जस्तो हजुर न्युरोलोजिस्ट होइन?
हजुर।
न्युरो भन्ने बित्तिकै झट्ट आम जनमानसमा चाहिँ न्युरो भनेको ब्रेनमै हो कि मस्तिष्ककै रोग हो कि अथवा के भन्ने, शरीरको दुखाइ भन्नुभयो।
हजुर।
होइन? कुनै कुरा थाहा हुँदा न्युरोमा पहिला दिमागमा जान्छ, दिमागपछि बल्ल दुखेको महसुस हुन्छ भनेपछि सबै होल हाम्रो कन्ट्रोल सिस्टम चाहिँ मस्तिष्कमा हुन्छ भन्नुभयो। टाउकोमा बढी चाहिँ लोड पर्यो अथवा तनाव बढी लियो भने फर्स्ट चाहिँ टाउको नै दुख्ने हो।
रगत चेक गरायो, प्रेसर चेक गरायो, प्रेसर ठिक छ, कोलेस्ट्रोल चेक गरायो, कोलेस्ट्रोल ठिक छ, अनि सुगर चेक गरायो, सुगर चेक छ, मलाई त केही हुँदैन। धेरै यसो बिस्तारै भएर आउँदैन स्ट्रोक चाहिँ, अचानक हुने हो।
यो अकस्मात आउँछ, यो त अरू रोगभन्दा पनि डेन्जर रहेछ त। कहाँ लड्ने, बिच बाटोमा लड्ला अथवा रोड होइन व्यस्त सडकमा लड्ला, त्यो त अलिकति जोखिमै भयो, दही खुवाएको होइन, अनि अमिलो पानी कागती खुवाएको, अझै मोजा सुँघाएको पनि देख्थेँ कि त्यो हो।
जोखिम भयो। तर चाहिँ यसमा चाहिँ हजुर
ब्रेन भने यहाँ नसा फुट्छ, टाउको नसा फुट्छ, साइडमा ऊ भएको भनेर त्यहाँ अपरेसन अथवा काटेको पनि देखिन्छ। त्यो ब्रेन सोध्यो भने के भएको भन्दा ब्रेन हेमरेज भएको भन्छ, यहाँ घाउ भएको अथवा यहाँ अपरेसन गरेको के गरेको देखिन्छ। के हो त्यो चाहिँ? हजुरको परिचय पाउन।
परिचय भन्दाखेरि म डाक्टर प्रदीप पन्थी। यो डाक्टर विषय म एमबिबिएस भन्छौँ हामी, सुरुको पहिलो खुड्किलो त्यो चाहिँ 2008 सालमा, 2008मा, सन् 2008मा चाहिँ यहीँ भरतपुरको पुरानो मेडिकल कलेजमा म जोइन गरेको। त्यसपछि मैले एमडी र डिएम, एमडी इन्टरनल मेडिसिन र डिएम न्युरोलोजी स्नायु रोग, त्यो चाहिँ मैले काठमाडौँ टिचिङ हस्पिटलबाट अध्ययन पुरा गरेको। मैले भर्खरै अध्ययन पुरा गरेको, त्यो चाहिँ मङ्सिरमा, गत मङ्सिरमा मेरो रिजल्ट आएर अहिले हाल म चाहिँ भरतपुर अस्पतालमा कार्यरत छु।
जस्तो हजुर न्युरोलोजिस्ट होइन?
हजुर।
न्युरो भन्ने बित्तिकै झट्ट आम जनमानसमा चाहिँ न्युरो भनेको ब्रेनमै हो कि मस्तिष्ककै रोग हो कि अथवा के भन्ने, न्युरोलोजीको प्रकारहरू चाहिँ के के हुन्छ?
ए ल, हजुरको प्रश्न मैले बुझेँ। जस्तै खास न्युरो भनेपछि त सामान्य मान्छेहरूले सबैले बुझ्ने ब्रेन भनेर बुझिन्छ, दिमाग भनेर बुझिन्छ। यो सामान्यतया मैले अर्को स्नायु भनेर पनि भनेँ नि, स्नायु भनेपछि हाम्रो खुट्टादेखि टाउकोसम्म पर्छ फेरि। जस्तै स्नायु भनेको हाम्रो सेन्सरी मोडालिटीहरू हुन्छ, नर्भहरू हुन्छ होइन। नर्भ चाहिँ खुट्टाबाट हुँदै माथि जाने एउटा, अर्को चाहिँ टाउकोबाट बाहिर आउने हुन्छ कि। अब यो कुराले गर्दा त्यो यो जोडिएको खुट्टाको पैतालाको नङको टुप्पोदेखि टाउको ब्रेनसम्मको जोडिया हुन्छ। त्यसमा चाहिँ लक्षण र रोग के छन् त्यो अनुसार भर पर्छ। अब ब्रेनले चाहिँ एज अ होल हामी सबै सिस्टमलाई नै कन्ट्रोल गरिराखेको हुन्छ। अब पिसाब गर्ने, दिशा गर्नेदेखि लिएर हाम्रो ब्लड प्रेसरदेखि लिएर निन्द्रादेखि लिएर होइन, अनि शरीरका विभिन्न दुखाइहरू पनि, जस्तै शरीरको कुनै पनि अङ्गको दुखाइ पनि थाहा हुने त ब्रेनमै गएर थाहा हुने हो होइन। त्यसमा चाहिँ अब केले गर्दा भएछ भन्ने थाहा भएपछि चाहिँ अब यो न्युरोलोजिकल डिजिज हो कि होइन त्यसरी सोचिन्छ।
शरीरको दुखाइ भन्नुभयो।
हजुर।
होइन, कुनै कुरा थाहा हुँदा न्युरोमा पहिला दिमागमा जान्छ, दिमागपछि बल्ल दुखेको महसुस हुन्छ भनेपछि सबै होल हाम्रो कन्ट्रोल सिस्टम चाहिँ मस्तिष्कमा हुन्छ भन्नुभयो।
ओभरअल एउटा पार्ट कन्ट्रोल चाहिँ त्यहाँ माथि हुन्छ, सेन्ट्रल कन्ट्रोल चाहिँ त्यहाँ हुन्छ। तर सेन्ट्रल नर्भस सिस्टम भनेपछि दिमागमा हुन्छ, अर्को पेरिफेरल नर्भस सिस्टम भन्ने हुन्छ जुन चाहिँ बाहिरपट्टि हुन्छ हाम्रो नसाहरू चाहिँ। अब ब्रेन र स्पाइनल कर्डलाई सेन्ट्रल नर्भस सिस्टममा भनेर राखिएको हुन्छ, अनि पेरिफेरल नर्भस सिस्टममा चाहिँ त्यो स्पाइनल कर्डबाट बाहिर निस्किएपछिका तन्तुहरू स्नायुहरू चाहिँ त्यसलाई चाहिँ पेरिफेरल नर्भस सिस्टममा भनेर राखिन्छ कि त्यसरी।
जस्तो अब न्युरोमा चाहिँ रोगहरूकै कुरा आउँछ।
हजुर।
होइन?
हजुर।
अब यसमा चाहिँ कस्तो कस्तो न्युरो अथवा न्युरोलोजीको चाहिँ जस्तो रोगहरूको प्रकार अथवा त्यो समस्याको प्रकार के के हुन्छ? जस्तै होइन, हजुर पक्षाघात होला, छारे रोग होला, यस्तै चाहिँ कति प्रकारको चाहिँ हुन्छ त्यो प्रकार?
त्यो चाहिँ मैले बुझेँ तपाईँको प्रश्न। अब यसमा चाहिँ विशेषतः अब जस्तै अब हामी टाउकोबाट जाँदाखेरि चाहिँ अघि तपाईँले भनिहाल्नुभयो पक्षघात, हामी स्ट्रोक भन्छौँ होइन। स्ट्रोक पनि दुई खालको हुन्छ कि खास ब्रोडली भन्दाखेरि, एउटा चाहिँ नसा फुटेर हुने, त्यसलाई हेमोरेजिक स्ट्रोक भन्छौँ। अर्को चाहिँ नसा सुकेर हुने हुन्छ, त्यो चाहिँ इस्केमिक स्ट्रोक भन्छौँ हामी, जहाँ नसामा र रगत नपुगेर त्यो ब्रेनको कुनै भाग मरेर त्यसले गर्दा जे लक्षण लिएर आउँछ त्यसलाई नै हामी पक्षघातको रूपमा हेर्छौँ। अर्को भनेको टाउको दुखाइ, अर्को टाउको दुखाइ हेडेक।
कमन प्रब्लम मध्येमा अर्को टाउको दुखाइ पर्छ, हेडेक पर्छ।
Migraine like?
Headache यसो हेडेक भनेपछि कमन चाहिँ माइग्रेनै छ होइन। हामी धेरै मान्छेलाई माइग्रेन घर परिवार इष्टमित्र यताउति हेर्दाखेरि चाहिँ माइग्रेनको कुरा बढी हुन्छ। अब त्योभन्दा पनि अब अरू पनि छन् विशेषतः। अब सामान्यतया बुझ्दाखेरि हेडेकलाई एउटा जेनरल ठुलो टपिक छ त आफै। अब एउटा हेडेक पनि अर्को न्युरोलोजीको एउटा पार्टमा पर्छ भनेर बुझौँ न होइन।
तर त्यो त्यति गम्भीर हुँदैन जस्तो टाउको त आम साधारण अथवा सामान्य मानिसलाई पनि भइरहेको छ, टाउको दुखिरहेको छ जुन होइन, प्यारासिटामोल अथवा सिटामोल खाएर उसो कसरी त्यो ठ्याक्कै चाहिँ कस्तो प्रकारको दुखाइ हुन्छ त्यो स्ट्रोकको अथवा?
मैले अब खास मैले तपाईँको अहिलेको प्रश्न जस्तै तपाईँले एउटा प्रश्न गर्नुभएको थियो, त्यसैले मैले खास पुरा गरेर अनि यसमा जाने कि भन्ने लाग्यो खास मलाई। तपाईँले चाहिँ सुरुको मलाई प्रश्न थियो हाम्रो के के रोग हुन्छन् भन्ने कुरामा एउटा चाहिँ हामी स्ट्रोक भन्यौँ, हेडेक भन्यौँ होइन, त्यस्तै एपिलेप्सी छारे रोग भन्यौँ, अर्को चाहिँ स्पाइनल कर्ड इन्जुरीहरू हुन्छ होइन। त्यो चाहिँ धेरै ट्रमाटिक भइसकेपछि ट्रमा भयो अथवा चाहिँ केही भयो भने त्यो चाहिँ सर्जनहरूतिर बढी हुन्छ। अर्को हाम्रोमा इन्फेक्सन हुन्छ, मेनिन्जाइटिस, इन्खेफ्लाइटिसहरू हुन्छ। अर्को डिमाइलिनेटिङ डिजिज भन्छौँ हामी। डिमाइलिनेटिङ डिजिजमा चाहिँ नसा खुइलिने रोग जस्तै ब्रेनको अथवा चाहिँ बाहिरपट्टिको नसा खुइलिएर आउने लक्षणहरू हुन्छन् होइन। यो डिमाइलिनेटिङ डिजिज भयो। अर्को कहिलेकाहीँ हाम्रो शरीरमा तत्त्वहरूको कमीले गर्दा भिटामिन डिफिसियन्सिजहरूले गर्दा आउने लक्षणहरू हुन्छन्। अरू सिस्टमिक डिजिजहरूले गर्दा आउने होइन। सिस्टमिक डिजिज भनेको हामीले कहिलेकाहीँ शरीरमा भएको सुगर प्रेसरको कारणले गर्दा आउने, अनि बाथहरू, नसाका बाथ हुन सक्छन् होइन। विभिन्न बाथहरूले गर्दा शरीरमा आउने लक्षणहरू विभिन्न हुन्छन्। यी सबै अथवा चाहिँ टोक्सिन्सहरू कहिलेकाहीँ शरीरमा नराम्रो तत्त्वहरू पसेर त्यसले गर्दा आउने लक्षणहरू, यी सबै लक्षणहरूले गर्दा जे जे लक्षण जस्तै अब सामान्यतः लक्षणहरूलाई भन्दाखेरि मान्छेले हाम्रो दिमागको जुन भागमा लक्षण जे असर भयो त्यही अनुसार लक्षण आउँछ है खास। अब ब्रेनलाई चाहिँ विशेषतः अब एउटा चाहिँ हामीले एउटा चाहिँ एक्सप्रेस गर्ने ठाउँ अथवा चाहिँ हामीले काम गर्ने ठाउँलाई गरेर डिभाइड हुन्छ। अर्को चाहिँ लिने ठाउँ हुन्छ कि होइन, त्यसलाई कन्ट्रोल गर्ने ब्रेनको सिस्टममा लिने ठाउँ सेन्सरीहरूको सिस्टममा झमझमाउने, पोल्ने होइन, दुख्ने, यस्तो चाहिँ यस्तो सिस्टमले चाहिँ त्यो लिएको हुन्छ। अब त्यसमा केही गडबड भयो, त्यो ठाउँमा असर भयो भने हामीलाई पोल्ने, झमझमाउनेहरू लक्षण लिएर आउँछ अथवा चाहिँ लाटो हुने हुन्छ। अब अर्को भनेको दिमागको चाहिँ एउटा चाहिँ मोटर भन्छ, मोटर काम गर्ने ठाउँहरू जस्तै हात खुट्टा चलाउने, कसरी चलाउने, बिस्तारै चलाउने कि होइन, अनि त्यसपछि रोकी रोकी चलाउने कि अथवा चाहिँ काम्ने हुनसक्छ कि कमजोरीहरू। अर्को त्यो अर्को बढी काम्ने भनेपछि अर्को काम्ने रोग ट्रेमर भन्छौँ। अर्को हामीले जस्तै पार्किन्सन डिजिजहरू जस्तै धेरै अर्को कमन चाहिँ एउटा चाहिँ पार्किन्सन डिजिज हुन्छ ब्रो, त्यसलाई हामीले समग्रमा भन्दाखेरि डिजेनेरेटिभ डिजिजहरू भन्छौँ कि न्युरोलोजीमा एउटा एक्स्ट्रा डिजिज भनेको चाहिँ जस्तै नर्भहरूलाई बिस्तारै बिस्तारै सुक्दै जाने केही कारणले, कारणहरू विभिन्न हुन्छन्, त्यसलाई चाहिँ हामी डिजेनेरेटिभ डिजिजको रूपमा हेर्छौँ। त्यसमा विभिन्न रोगहरू छन्, धेरै छन्।
अर्को बिर्सने रोग डिमेन्सिया अथवा
त्यसमा म आउँदैछु। अब यो हामी चाहिँ एउटा सेन्सरीको सिस्टमहरूको भन्यौँ, मैले मोटरको एउटा भने, अर्को चाहिँ यो सोच्ने कग्निटिभ भन्छ, सोच्ने क्षमताहरूमा, बिहेभियरहरूमा केही समस्या आयो भने त्यसले गर्दा आउने चाहिँ विस्मृतिहरू हुनसक्छ। कति मान्छेले चाहिँ पहिलाको धेरै कमन चाहिँ अब तपाईँले भने जस्तै अल्जाइमर एउटा कमनमा पर्छ होइन। अहिलेको नयाँ कुराहरू धेरै नसम्झिने सुरु सुरुमा र पछि पछि अरू अरू बिर्सिँदै जाने हुन्छ र सँगसँगै शरीरमा अरू नयाँ समस्याहरू आउँदै जान्छन् कि त्यसमा पनि बिरामी सुस्त हुने, आफूलाई आफूलाई सेल्फ केयर गर्न नसक्ने यस्ता लक्षणहरू आउँदै जान्छन् कि।
यो स्ट्रोककै हो बताइरहनु भएको छैन स्ट्रोकको?
होइन, मैले तपाईँलाई यो चाहिँ हाम्रो ब्रेन न्युरोलोजिकल डिजिज के के हुन्छन् भनेर सोध्नुभयो नि, पहिलो चाहिँ मेरो उत्तर चाहिँ युएसको भयो कि। अब त्यसपछिको तपाईँको प्रश्न चाहिँ मलाई त माइग्रेन हेडेकको बारेमा बढी उत्सुकता भयो जस्तो लाग्यो। यो किनकि समाजमा धेरै भएपछि यसको बारेमा हामीले जानकारी पाउनु पनि आवश्यक छ। अब धेरैलाई चाहिँ के छ भने चाहिँ अहिले चाहिँ अब हाम्रो टिकटक अथवा चाहिँ कुनै पनि सामाजिक मिडियामा एउटा मान्छेलाई टाउको दुखेर जचाउँदाखेरि ट्युमर देखियो भन्ने हुन्छ, अनि त्यो हेरेपछि दिमागमा मान्छेलाई अलिकति टाउको दुख्यो मलाई पनि ट्युमर भयो कि भन्ने धेरै सोचाइ आउँछ कि। यो यसले गर्दा त मान्छेलाई तनाव हुन्छ होइन। त्यो अब जानकारीको लागि केही हुन्छ, जस्तै ट्युमर भएको मान्छेलाई टाउको दुख्छ हेर्नु, टाउकोको पहिलो लक्षण कुनै पनि रोगको लक्षण एउटा सामान्य लक्षण मध्येमा टाउको दुखाइ हो कि। तर विशेषज्ञहरूले चाहिँ केही लक्षणहरू हेर्छन्, केही कारण जस्तै केही क्लु हुन्छ, सङ्केत हुन्छ, केही सङ्केत हुन्छ जसमा चाहिँ विशेषज्ञले त्यो कुराहरू सोध्दै जाँदा, बिरामीलाई सोध्दै जाँदाखेरि अब यसमा चाहिँ ट्युमर हुन सक्छ कि सक्दैन भन्ने कुरा थाहा हुन्छ कि।
लक्षण अथवा सङ्केत भनौँ,
अब त्यसमा पनि विशेष गरी अब सबै बिरामीहरूलाई के छ भने चाहिँ अब ट्युमर छ भन्ने शङ्का लाग्छ, अब मलाई चाहिँ सिटी स्क्यान गराइदिनु डाक्टर अथवा एमआरआई गरिदिनु डाक्टर भन्नुहुन्छ होइन। त्यसमा चाहिँ अब हाम्रो उद्देश्य चाहिँ खास बिरामीको रोग पत्ता लगाउने र बिरामीको तनावलाई कम गर्ने हुन्छ नि त। अब आज सिटी स्क्यान गर्दाखेरि बिरामीलाई ट्युमर देखिएको छैन भनेर सिटी स्क्यान सधैँभरि हुँदैन भन्ने पनि हुँदैन होइन। त्यो हरेकचोटि टाउको दुख्दाखेरि हरेकचोटि सिटी स्क्यान गरेर पनि साध्य भएन। सिटी स्क्यानका आफ्नै बेफाइदा छन् होइन। एमआरआईका पनि अब एमआरआई गर्दाखेरि महँगो छ, एउटा एमआरआई गर्दाखेरि मान्छेलाई आधी घन्टा 45 मिनट लाग्छ। अब हरेक लगभग जिन्दगीमा के हुन्छ, हरेक मान्छेलाई एकचोटि न एकचोटि टाउको दुख्छ अरे कि, अनि हरेक मान्छेको एमआरआई गर्न थाल्ने हो भने देशमा के हुन्छ होला सोच्नु, भएन नि त होइन।
त्यतिबाट नेपाली के गर्नु पर्ने
अब कहिले गर्ने, हरेकचोटि आज टाउको दुख्यो आज एमआरआई, भोलि टाउको दुख्यो भोलि एमआरआई गरेर पनि भएन होइन। त्यही भएर विशेष
एमआरआई गर्दाखेरि त्यो मेसिनहरूको कस्ट साइड इफेक्ट र कस्टिङ त एउटा कुरा भयो, अलिकति साइड इफेक्ट पनि पर्छ अथवा केही तरङ्ग वेभले चाहिँ।
अनि एमआरआईको त त्यस्तो साइड इफेक्ट त्यति हुँदैन, छैन होइन। जस्तो सिटी स्क्यानको चाहिँ हुन्छ, एमआरआईको चाहिँ त्यति छैन, एमआरआईको चाहिँ त्यति छैन। तर एमआरआई आफैमा गर्न जटिल, प्रक्रिया लामो, त्यो रिपोर्टिङ गर्ने डाक्टरलाई पनि लोड हुन्छ। जस्तै गर्नै पर्ने मान्छेको गरिएन अनि नगर्नुपर्ने मान्छेको एमआरआई गरियो भने त डाक्टरले दिने समय त छुट्यो नि त, अलिक धैर्य त चाहिन्छ। त्यही भएर गर्नै पर्ने मान्छेलाई मात्र गर्नुपर्ने कारण चाहिँ थियो। जस्तै मैले यसमा भन्न खोजेको के भनेपछि धेरैजसो मान्छेलाई टाउको दुखाइ चाहिँ सामान्य हो। समाजमा जस्तै हामीले कम्युनिटीमा चाहिँ सबभन्दा commonest cause of headache tension type headache भन्छ र अलिकति बढी गाह्रो भएर डाक्टरसित आइपुग्दाखेरि चाहिँ त्यसलाई चाहिँ माइग्रेन हेडेक चाहिँ अलिक कमनेस्ट हेडेकमा पर्छ।
टाउकोमा बढी चाहिँ लोड पर्यो अथवा तनाव बढी लियो भने फर्स्ट चाहिँ टाउको नै दुख्ने हो।
हो, अब यसमा चाहिँ के छ भने अब यो टाउको दुखाइ चाहिँ धेरै कारणले गर्दा हुन्छ कि। जस्तै अब त्यसमध्येमा एउटा त्यसलाई बढाउने बढावा गर्ने चाहिँ एउटा स्ट्रेस पनि हो। अब मैले धेरै जसोलाई सल्लाह, जस्तै सुरुमा हामी चाहिँ कसैलाई टाउको दुखेछ भने त्यसलाई के गर्ने, अब पहिलो यो हाम्रो उद्देश्य के रहन्छ भने टाउको दुखाइमा हामी प्राइमेरी हेडेक र सेकेन्डरी हेडेक भन्छौँ होइन। प्राइमेरी हेडेक भनेको हामीले जति जाँच गर्दा पनि केही नदेखिने भन्ने हुन्छ कि, त्यो धेरै जसो भेसल स्पाजम अथवा डाइलेट भएर दुख्ने भन्ने हुन्छ होइन। त्यस्तोमा चाहिँ कारण खोजेर चाहिँ नदेखिने, तर बिरामीले चाहिँ टाउको दुखाइ छ, रोग छैन भन्न त मिल्दैन। त्यस्तो बिरामीलाई चाहिँ हामी प्राइमेरी हेडेक भन्छौँ। यही प्राइमेरी हेडेकको मुख्य कारणमध्येमा एउटा चाहिँ माइग्रेन र टेन्सन टाइप हेडेक हो कि। अब यिनीहरूलाई बढाउने चाहिँ मान्छेको धेरै कारणले गर्दा हुन्छ, त्यसलाई हामी निवारणतिर लाग्छौँ। अब पहिलो चाहिँ दिनचर्याको कुराहरू मिलाउनु पर्ने हुन्छ, जैविक आफ्नो दैनिकीहरू मिलाउनु पर्ने हुन्छ, खानपिनमा मिलाउनु पर्ने हुन्छ, निन्द्रामा मिलाउनु पर्ने
एउटा मान्छे अथवा एउटा बिरामी टाउको दुखेर हस्पिटलमा डाइरेक्ट आयो भने सबभन्दा पहिला डक्टरको चाहिँ के हुन्छ त्यो उपचार, प्राथमिक उपचार भन्ने कि अथवा सुरुवाती उपचार चाहिँ के हुन्छ त्यो चाहिँ?
ए त्यो चाहिँ यस्तो हुन्छ, जस्तै कुनै पनि त्यही मैले त्यही नै भन्दैछु, जस्तै कोही बिरामी म कहाँ टाउको दुख्यो भनेर आउनुभयो भने चाहिँ मेरो उद्देश्य चाहिँ यो बिरामीमा केही जटिल रोग छ कि छैन भनेर छुट्याउने उद्देश्य हुन्छ, हुन सक्ने सम्भावना कति छ भनेर छुट्याउने हुन्छ कि, त्यसलाई हामी सेकेन्डरी हेडेक भन्छौँ। सेकेन्डरी हेडेक टाउकोमा केही डरलाग्दो कुरा छ जसलाई चाहिँ हामीले छुट्याउनु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो उद्देश्य रहन्छ कि। अनि अब बिरामीका केही क्लु हुन्छन् जसलाई चाहिँ हामी सोध्छौँ, हिस्ट्री भन्छौँ। पहिलो कुरा त्यही भएर बिरामीले जहिलेसुकै हिस्ट्री कसरी दिनुभएको छ त्यसमा भर पर्छ कि रोग कसरी सुरु भयो, टाउको दुखाइ कसरी सुरु भयो, कहिलेबाट सुरु भयो, कति बेर भयो, कतिको बेसरी दुखेछ, अरू टाउको दुखाइ बाहेक अरू केही लक्षण छ कि छैन, र बिरामीलाई केही हामी न्युरोलोजिस्टहरूले जाँच्ने केही सिस्टमिक प्याटर्नमा हामी जाँच्छौँ, त्यसमा हामीले जाँच्दाखेरि केही नराम्रो लक्षण छ कि छैन भने हामी हेर्छौँ कि। अनि त्यसमा चाहिँ त्यही नराम्रो लक्षणहरू छ भने, केही क्लु छ भने चाहिँ हामी चाहिँ ल हजुरलाई चाहिँ हामी सिटी स्क्यान अथवा एमआरआई गर्नुपर्छ है भनेर भन्छौँ, आवश्यकता अनुसार हुन्छ होइन। अनि अब त्यसमा चाहिँ हामीलाई केही नै देखिएन, कोही कोही बिरामीको पहिल्यैदेखि यस्तै छ, धेरै समयदेखि उस्तै खालको टाउको दुखाइ छ, नराम्रो लक्षण केही छैन, माइग्रेनको डायग्नोसिस गर्ने क्राइटेरिया अथवा टेन्सन टाइप हेडेकको डायग्नोसिस गर्ने क्राइटेरियाहरू हुन्छन्, त्यसमा मिल्छ यो होइन।
जस्तो जेनेटिक पनि हुन्छ कि भन्ने हेर्नुहुन्छ कि जेनेटिकबाट केही त्यस्तो प्रभाव, त्यस्तो असर पर्छ माइग्रेन टाउको दुख्ने भन्ने?
त्यसमा पनि कुरा जाउँला। जस्तै यसमा चाहिँ अब त्यही भन्यो नि, जस्तै प्राइमेरी हेडेक जस्तो लाग्यो भने चाहिँ अघिको प्रश्न म टुङ्ग्याउँदैछु। जस्तै त्यो टाउको दुखाइ अरू छैन भनेपछि हामी बिरामीले चाहिँ सुरुमा बढी टाउको दुख्दाखेरि दिने दबाई एउटा हुन्छ, अनि टाउको दुखाइ चाहिँ फेरि फेरि नदोहोरियोस् भनेर चाहिँ दिने दबाई अर्को खाले हुन्छ कि। अनि त्यसपछि चाहिँ बिरामीलाई हामी बिचमा फलोअप गर्छौँ र गर्छौँ। ल अर्को जेनेटिक, यो फ्यामिलियल र जेनेटिकहरू हुन्छ पक्कै पनि, अध्ययनहरू धेरै भइराखेका छन्।
हरेक रोगमा हुन्छ है प्रायः?
होइन, हरेक रोगमा हुन्छ नै भनेर त भन्नुहुन्न।
क्यान्सरमा पनि हुन्छ भन्छन्, अथवा अरू चाहिँ तपाईँको डायबिटिजहरू अथवा होइन केही कुरामा जेनेटिक हो भनेर कहीँ कहीँ डक्टरहरूले भनेको पनि सुन्छु।
हो, धेरै धेरै रोगमा चाहिँ, धेरै त अब सबै रोगमा त भन्नु हुँदैन, सबै रोगमा हुँदैन होइन।
प्रायः चाहिँ हुँदो रहेछ। त्यसमा पनि सर्ने नसर्ने होला नि त क्याटेगोरी होइन?
यो होइन, जेनेटिक र उसमा चाहिँ त्यो कस्तो खालको जेनेटिक रोग भन्ने छुट्टै क्याटेगोरी हुन्छ। जेनेटिक रोग पनि फरक फरक हुन्छन्। अन्त जेनेटिक रोगमा चाहिँ अब कति प्रतिशतले सर्ने भन्ने छुट्टै सम्भावना भएका हुन्छन्। अब धेरै जसो अब यो कन्साङ्ग्युनियस मेरिज भन्छ नि, जस्तै कुनै जेनेटिक रोग चाहिँ सर्ने सम्भावना चाहिँ आफ्नै रगतको नातामा बिहे भएको खण्डमा चाहिँ सर्ने सम्भावना बढी हुन्छ, नत्र भने चाहिँ त्यो रोगको प्रकृति अनुसार हुन्छ कि रोग कुन प्रकृतिको जेनेटिक लेभल भन्दा पनि प्रकृति भन्छ।
लेभलको, कुन प्रकृतिको हो,
डोमिनेन्ट र रिसेसिभ डिजिज भनेर छुट्याइन्छ खास जेनेटिकमा। डोमिनेन्ट भने यति प्रतिशत सर्ने सम्भावना हुन्छ भन्ने हुन्छ, सबैलाई सर्छ भन्ने हुँदैन, सबैलाई हुन्छ नै भन्ने हुँदैन, त्यो हेरेर हुन्छ। विशेष गरी अब अलिक खोज्दै जाने हो भने त जेनेटिक त धेरै कुराको जेनेटिक एसोसिएसन खोजिन्छ होइन। अब त्यसलाई चाहिँ अब यो यसले यही जेनेटिकले मात्र हो भनेर चाहिँ अब उपचारमा चाहिँ तात्विक भिन्नता हुँदैन अहिलेसम्मलाई मेडिसिन।
जस्तो हजुरले भन्नुभयो नि त, कोही बिरामी भएर आयो, त्यसलाई सिटी स्क्यान पनि गरियो, एमआरआई पनि गरियो, तर केही पनि देखेन, तर उसलाई टाउको दुख्नलाई छोडेन भने त्यो अरू रिसर्च हुन्छ अथवा अरू डायग्नोसिस हुन्छ।
होइन, अब त्यस्तो धेरै हाम्रो लेभलमा अहिले भर्खर त्यो खोजिँदैन। जस्तै त्यसमा चाहिँ के हुन्छ अब त्यसो हाम्रो उद्देश्य त्यसलाई अब हाम्रो उद्देश्य चाहिँ उहाँको बिरामीको दुखाइ पीडालाई कम गर्ने उद्देश्य हो। हामी डाक्टर हो, डाक्टरको उहाँको पीडा चाहिँ अहिलेको दुखाइलाई कम गर्ने होइन, अनि त्यसपछिको आउँदा दिनमा चाहिँ त्यो दुखाइ चाहिँ नहोस् भनेर दिने दबाई हुन्छ कि। त्यसको पनि क्राइटेरिया हुन्छ कि फेरि कहिले चलाउने भन्ने हुन्छ, त्यो पनि कतिको चलाउने।
कतिको चलाउने,
किन चाहिँ अब मान्छेले चाहिँ कति हाम्रो नेपालीहरूको बानी चाहिँ अलि हामी दुःख पीडामा हुर्केको मान्छे हो धेरै जसो, धेरैजना, त्यसमा चाहिँ सहनशीलता बढी हुन्छ कि। जस्तो यति आज यति दुखिरहेको छ म सहेर बस्दिन्छु भन्ने हुन्छ क्या धेरैलाई।
त्यो पनि हुन्छ, कतिको देखाएको छ कि आज अलिअलि दुखेको भोलि सन्चो होला भने भोलि झन् बढी दुख्छ, अनि सहने अनि अलिक ढिला पुग्ने बानी छ त्यस्तो
हो, त्यो हुन्छ होइन। अब त्यसमा चाहिँ के छ भने हो, अब रोग प्रकृति यो हो भनेर एकजना विशेषज्ञले भनिसकेपछि विशेषज्ञलाई विश्वास गरेर त्यो गरियो भने चाहिँ फाइदा के हुन्छ भने मेरो यो खाले रोग हो, जस्तै टेन्सन टाइप हेडेक हो अथवा चाहिँ माइग्रेन हो अथवा अर्को हेडेक हो भन्ने थाहा भएपछि मलाई यस्तो रोग छ है भन्ने थाहा भइसकेपछि मान्छेले चाहिँ आफूले आफूलाई त्यो खालेमा ढाल्न सक्छ नि त होइन। अनि दबाई लिएर चाहिँ फेरि आउँदा दिनमा चाहिँ दुखाइ कम भयो। जस्तै अहिले नै हामी यहाँ कुरा गरिराखौँ, जस्तै तपाईँ र म मध्येमा कसैलाई टाउको दुखाइ छ, माइग्रेन छ भने अहिले हामीले जे काम गरेको त्यो काम गर्न सकिएन नि, टाउको दुखाइ भयो भने।
जस्तो कतिको टाउको दुखाइ एकनासको एक पाटो दुख्ने होइन, अनि निरन्तर दुखिरहने, तर 1-2 घन्टा सुतेपछि फेरि त्यो नर्मल अवस्थामा पनि आउँछ, त्यो के हो त्यो चाहिँ फेरि?
हजुर, हो, अब अनि त्यसलाई म भनौँला है। जस्तै अहिले जस्तै हामीले काहीँ काम गरिराखेको अवस्थामा अहिले हामीले काम गर्न सकिएन भने हाम्रो प्रोडक्टिभिटी चाहिँ भएन नि त होइन। जस्तै समय कार्यक्षमतामा ह्रास आयो।
कार्यक्षमतामा ह्रास
जस्तै अहिले मैले दिन सक्ने जवाफमा मैले राम्रै जवाफ दिन सक्ने क्षमतामा कम आयो। यो कुरा चाहिँ हाम्रो समाजमा अहिले भर्खरै त्यो क्यालकुलेट गरिँदैन कि कोही मान्छे घरमा महिला, सपोज एकजना महिलालाई माइग्रेन भयो, हेडेक भयो होइन, उहाँले चाहिँ 3 जना बच्चा बच्ची अथवा 2 जना परिवारलाई हेर्नुपर्ने छ, होइन, त्यो कुरातिर नजाउँ।
झन् बढी हेडेक हुन्छ फेरि।
जस्तै के छ भने हेडेक भएछ, उहाँले हेर्न सक्नु भएन भने बच्चामा अथवा जुन समय जति काम गर्नुपर्ने त्यो सक्नु भएन, अथवा चाहिँ इन्टरपर्सनल रिलेसन, जस्तै टाउको दुखिरहेको अरू आएर के के भनिरहेछ भने त्यो सानो कुरा पनि ठुलो लाग्छ कि उहाँलाई, त्यो झिझो लाग्ने, रिस उठ्ने हुनसक्छ। त्यसले गर्दा अर्कोलाई रिस उठ्न सक्छ, फेरि अर्को
परिवारलाई पर्ने भयो, अर्कोले
पर्ने भयो होइन। त्यो कुरा अफिसमा पनि हुन सक्ने भयो। त्यो झिझियो भने अर्को कलिगले त मन नपराउन सक्छ होइन, मसँग किन यसरी बोल्यो होला, किन यस्तो भयो होला भन्ने हुन्छ। यी हो, यी कुराले मान्छेको इन्टरपर्सनल। अब घरमा चाहिँ अब धेरै अब भनौँ न हाम्रो परिवारमा कोही टाउको दुखेर सुतिराखेको छ भने पनि ए काम ठग्यो कि भन्ने सोच्ने पनि हुन्छ, फेरि त्यो अर्को समस्या छ होइन। अब उसलाई त्यो मन नलाई त्यो काम गर्दाखेरि उसलाई झन् बढाउने पनि हुन्छ, फेरि आराम जाइराखेको
खोजिरहेको पनि राम्रो रिजल्ट
पनि राम्रो आउँदैन। ल यसपछि चाहिँ अब जस्तै तपाईँले अहिले अर्को भन्नुभयो एउटा पाखो दुख्ने भन्दाखेरि अब एउटा पाखो दुखेर मात्र यही हो भन्न त हुँदैन। मैले एउटा टाउको
प्रेसरको पनि हुनसक्ला होइन,
त्यो पनि त्यसलाई पनि म बुझाउँछु। टाउको दुखाइ भन्ने बित्तिकै अब धेरैले सोचाइ चाहिँ प्रेसर र अरू भन्ने पनि छ। जस्तै एउटा पाखो दुख्ने बित्तिकै यही रोग भन्न त हुँदैन, तर चाहिँ कमनली के छ भने सधैँ एउटै पाटो मात्र दुख्नु चाहिँ त्यति राम्रो लक्षण मानिँदैन।
केही न केहीको सङ्केत हो, भोलि केही हुँदैछ भने एउटा जोखिमको सङ्केत हो
होइन। जस्तै मलाई जस्तो 8-10 महिनादेखि सपोज टाउको दुखिरहेछ, मलाई सधैँ दाहिने पाटो मात्र दुखिरहेछ भने चाहिँ त्यो चाहिँ राम्रो मानिँदैन कि कहिले दाहिने कहिले देब्रे भयो भने बरु यो त्यो ब्यालेन्स त।
ब्यालेन्स भयो,
जस्तै रोगको प्रकृतिको हिसाबले चाहिँ के छ भने एउटा खाले रोग हो भन्ने हुन्छ हाम्रोमा होइन। तर सधैँ एकै ठाउँ एउटै पाटो मात्र दुखेछ भने यो भित्रपट्टि केही भएको छ कि भन्ने हाम्रो हुन्छ कि।
जस्तो केही भएको छ भन्दाखेरि के नसा सुकेको, खुम्चेको?
अब अहिले नै यसरी मैले यहाँ भनिदिँदाखेरि धेरै मान्छेलाई चाहिँ त्यो तनाव हुन्छ। म त्यसरी त्यही भएर मैले
तपाईँको अनुभवमा चाहिँ के यस्ता
होइन, त्यो जे पनि होइन, यसो यसो भन्नु हुँदैन। त्यो जस्तै केही छ कि भनेर खोज्नुपर्छ भन्ने, जस्तै यही रोग हो भन्नु हुँदैन भन्ने, त्यो भन्ने मैले भन्न मिल्दैन। तर चाहिँ त्यस्तो भएको खण्डमा चाहिँ हामीले जाँचहरू गराउनुपर्छ भनौँ न। जस्तै तर यो माइग्रेनमा चाहिँ धेरै जसो एउटा पाटो दुख्छ नि भन्ने हुन्छ, एउटा पाटो दुखेर कहिले एउटा पाटो कहिले अर्को पाटो दुख्ने भन्ने हुन्छ। माइग्रेनमा चाहिँ त्यो कमन छ कि फेरि। तर चाहिँ सधैँ एउटै ठाउँ एउटै पाटो मात्र दुख्यो भने त्यो अरू केही नराम्रो लक्षण हो कि भन्ने चाहिँ त्यो सङ्केत हुनसक्छ। त्यसो भयो भने आफ्नो चिकित्सकलाई भेटेर सल्लाह लिएर के गर्ने त्यो गर्दा हुन्छ कि कोही बिरामीहरूले चाहिँ त्यस्तो हो। र अघि हजुरले एउटा कुरा भन्नुभयो, हाम्रो जस्तै धेरै जसो कि केही कुनै पनि लक्षण हुने बित्तिकै मान्छेहरूले ए यसो गर्थेँ यसले गर्दा होला, उसो गरेँ यसो गर्दा होला भन्ने हुन्छ। अब हाम्रो त्यस्तै बुझाइ चाहिँ टाउको दुखाइमा के छ भने टाउको दुख्ने बित्तिकै तँलाई प्रेसरले होला भन्ने हुन्छ कि होइन। अब टाउको दुखाइ र अर्को आँखा धमिलो देख्ने चाहिँ एउटा धेरैले चाहिँ चक्कर लाग्यो भने चाहिँ यो प्रेसरले होला भन्ने चलन छ। के भनिन्छ भने धेरै जसो टाउको दुखाइ, धेरै लगभग 90% भन्दा बढी टाउको दुखाइ चाहिँ प्रेसरले गर्दा हुँदैन।
जस्तो हजुरले अहिले लक्षण कता सङ्केतको कुरा गरिरहनु भएको छ नि, मैले त्यहाँ कता कता हेरेको त्यो बी फास्ट भन्ने रहेछ कि सङ्केत चाहिँ, त्यो बारेमा भनिदिनु न। यसको चाहिँ फुल चाहिँ बी फास्ट भन्ने चाहिँ के रहेछ?
अनि यो बी फास्ट भनेको चाहिँ स्ट्रोकतिरको, हेडेकको होइन, स्ट्रोकको। अहिले हामी यता टाउको दुखाइतिर
छैनौँ भनेपछि हामी अहिले स्ट्रोकको बारेमा अलिकति केन्द्रित रहन्छौँ। जस्तो हजुरले न्युरोलोजी, न्युरो डिजिज भन्छ होइन यसलाई, न्युरोलोजी भन्छ कि न्युरो डिजिज भन्छ?
न्युरोलोजिकल डिसअर्डर भनेर बुझौँ। अहिले हामी हेडेकलाई टुङ्गाइदिउँ न। जस्तै टाउको दुखाइको कुरो के छ भने यो सामान्य मान्छेहरूमा चाहिँ के छ भने चाहिँ टाउको दुखाइ भन्ने बित्तिकै प्रेसरले गर्दा हो कि भन्ने हुन्छ कि। त्यो भनेर मलाई प्रेसर चेक गराउनु जाने, प्रेसर चेक गराउनु थोरै बढी चाहिँ देखिन्छ, अन्त बढी देखे चाहिँ प्रेसरले गर्दा रहेछ भन्ने भन्ने हुन्छ।
प्रेसरकै औषधि खाने,
प्रेसर औषधि, प्रेसर बढेको छ प्रेसर औषधि खानु पऱ्यो। तर प्रेसर धेरै जसो के हुन्छ भने प्रेसर अलि धेरै नै बढी 180 भन्दा बढी नभइकन झट्ट टाउको दुख्दैन कि होइन। सामान्य प्रेसर टाउको दुखेकै कारणले चाहिँ प्रेसर बढ्न सक्छ।
कतिको त फेरि प्रेसर त्यो टाउको पनि दुख्ने अनि भोमिट पनि हुने, रिङ्गटा लाग्ने त्यो एकैचोटि हुँदो रहेछ। कसरी त्यो प्रेसर हो कि अथवा अब मस्तिष्कको रोग भन्ने होइन?
अब अहिले यहाँ कुरा गरेर त्यो गरेर त छलफल गरेर त टुङ्गाउन सकिँदैन, डाक्टरले नै जाँच्नु, डाक्टरले नै जाँच्नुपर्छ, अनुभव हुन्छ। जस्तै के हुन्छ चाहिँ हाम्रो सिस्टममा जस्तै धेरै जसो भ्रम ऊ भनिन्छ एउटा हाम्रो सोचाइहरू, जस्तै मान्छेले चक्कर लाग्यो भने प्रेसरले चक्कर लाग्यो, टाउको दुख्यो प्रेसरले टाउको दुख्यो भन्ने चलन छ कि। धेरै जसो चाहिँ त्यस्तो हुँदैन। चक्कर लाग्ने कारण पनि विभिन्न छन्। जस्तै हाम्रो ब्यालेन्सको टाउकोमा ब्यालेन्स गर्ने सेन्टर पनि छ, अहिले मैले त्यो भन्न बिर्सेछु। त्यो ब्यालेन्स गर्ने सिस्टम एउटा कानको हुन्छ होइन, अर्को चाहिँ दिमागको सेरिबेलम पार्ट हुन्छ, अर्को सेन्सरी इनपुट हुन्छ। हामी कतापट्टि छौँ, कसरी उभिराखेका छौँ भन्ने कुरो हाम्रो हरेक त्यो तन्तुले लगेर गएर हामी यस्तो छ भने थाहा पाउने हुन्छ। र आँखाले हेरेर त्यो सेन्सरी इनपुटले पनि त्यसले मिलाउने हुन्छ है, करेक्सन गर्ने हुन्छ। अब त्यो नभइसकेपछि त्यसले गर्दा ब्यालेन्समा इस्यु आउने हुन्छ, चक्कर लाग्ने हुनसक्छ कि होइन। तर त्यही चक्कर लागेको बेला चाहिँ मान्छेलाई डिस्कम्फोर्ट भएपछि शरीरले चाहिँ अटोनोमिक स्टिमुलेसन भन्छ कि, शरीरले चाहिँ के भन्छ अब मलाई चक्कर लाग्यो त डिस्कम्फोर्ट भयो शरीरलाई, त्यसले त कम्पेन्सेटरी अटोनोमिक स्टिमुलेसन भएर चाहिँ प्रेसर बढायो हुनसक्छ रियाक्सनरी कि। तर चाहिँ अब कहिले अब त्यो चक्कर लाग्ने चाहिँ प्रेसरकै कारणले चक्कर लाग्ने हुन चाहिँ त्यो प्रेसर पनि धेरै सुटअप हुनुपर्छ, अनि बल्ल त्यो त्यसले गर्दा प्रेसरले गर्दा भयो, अरू केही भेटिएन, अरू कारणले होइन भने बल्ल प्रेसरले भयो भन्नुपर्ने हुन्छ कि हामीले। हो, अब कहिलेकाहीँ चाहिँ प्रेसर धेरै सुटअप भएर अघि मैले एउटा हेमोरेजिक स्ट्रोक भनेको थिएँ नि, त्यो हेमोरेजिक स्ट्रोक चाहिँ एउटा सेरिबेलम जुन ब्यालेन्स मिलाउने ठाउँमा असर हुन्छ कि होइन। त्यो प्रेसरको कारणले गर्दा त्यहाँ नसा फुटेर मान्छे चक्कर लाग्ने चाहिँ हुन्छ। धेरै मान्छेले त्यो बुझेर यो प्रेसरले चक्कर लाग्यो होला भन्यो भने बुझ्नु, त्यो गएर चेक गराउनु, डाक्टरले चेक गराएमा त्यो समाधान चाहिँ हुन्छ। त्यसै गरी अर्को कहिलेकाहीँ हाम्रो ब्यालेन्सको मिलाउने ठाउँ अरू ठाउँमा पनि सानसानो नसाहरू सुकेर त्यसले पनि चक्कर लाग्ने हुनसक्छ। अरू योभन्दा कमन चाहिँ फेरि अब कानको ढुङ्गाहरू हुन्छन् सानसाना, त्यो ढुङ्गाहरू सरेर पनि चक्कर लाग्ने हुन्छ कि।
कानको ढुङ्गा हुनाले फोहोर?
होइन, फोहोर होइन, यो ओटोलिथहरू भन्ने हुन्छ, जहाँ चाहिँ हामी यो कानमा भित्र पनि पानी हुन्छ भित्रपट्टि, त्यसमा पनि ढुङ्गाहरू तैरेर हाम्रो टाउको कतापट्टि छ भने, जस्तै म यता कोल्टे परेछु नि, मेरो दिमागले म यता कोल्टे परेछु भने थाहा पाउँछ, यता कोल्टे पऱ्यो, यता कोल्टे पऱ्यो भने थाहा पाउँछ। त्यो थाहा पाउने मेकानिजम दुई तिनवटा हुन्छ। त्यसमध्येमा एउटा कान हो। मेरो कतापट्टि छ, मेरो शरीर कतापट्टि छ भन्ने थाहा पाउने पनि एउटा कानको माध्यमबाट दिमागमा जान्छ कि। हो, त्यसमा चाहिँ त्यो ढुङ्गा तल सरेर यतापट्टि यो थाहा पाउने भन्ने हुन्छ कि। हो, त्यो ढुङ्गा जुन ठाउँमा हुन्छ सर्यो भने पनि त्यो चक्कर एउटा एकतिरको कानले यतातिर छ भन्छ, अर्कोले अर्कोतिर छ भन्छ, भनेपछि त झुक्किने भयो दिमाग, त्यसले गर्दा चक्कर लाग्ने हुन्छ।
कमनली बिरामीको लागि टाउको दुख्यो भनेर चाहिँ खास चाहिँ मस्तिष्कले नै मै समस्या आएर भएको हो कि प्रेसरले भनेर चाहिँ ठ्याक्कै कसरी थाहा हुन्छ?
हजुर
डक्टरमै जचाउनु पर्ने हो कि अलिकति नर्मल मान्छेलाई नै त्यो अनुभव अथवा त्यो लक्षण के भनौँ?
अब यस्तो हुन्छ, अब यो प्रेसरकै कारणले गर्दा टाउको दुख्ने धेरै सम्भावना कम, त्यसरी बुझ्नु है। अब यो टाउको दुखाइ धेरै नै कम हुन्छ। जस्तै केही केही नराम्रा लक्षणहरू जस्तै आँखा धमिलो देख्ने, बोली लटपटिने होइन, एउटा पाटो कमजोर हुने, बेहोस हुने, पहिलाभन्दा फरक किसिमले टाउको दुख्ने, पहिला कहिले पहिला जस्तै पहिला मन्द मन्द टाउको दुख्थ्यो, अहिले चाहिँ बेसरी टाउको दुख्यो, अचानक टाउको दुख्यो होइन।
त्यस्तै देखाउँछ होला। त्यो मान्छे आत्तिन्छ, झिझो नि मान्छ होला होइन?
निन्द्रामा बेसरी टाउको दुखेर उठ्नु पर्यो मान्छे, हिँड्दाखेरि लडपटायो, एउटा आँखाले हेर्दाखेरि दुईवटा दुईवटा दुख्यो, आँखा धमिलो देख्यो, सफा देखेन, यी इत्यादि यसरी टाउको दुखाइ सँगसँगै अरू केही नराम्रो लक्षण छ, जस्तै सुत्दाखेरि बढी टाउको दुख्ने, उठ्दाखेरि कम आउने, त्यो त्यस्ता खालको केही लक्षणहरू हुन्छन् कि हामी पोजिसनल भन्छौँ।
केही गर्दा पनि सुख छैन,
अनि यस्ता हेडेकका केही लक्षण सँगसँगै जोडिएका एसोसिएटेड सिम्टममा केही क्लुहरू हुन्छ, त्यस्तो केही छ भने चाहिँ डाक्टरलाई भेट्नु राम्रो हुन्छ। जस्तै टाउको पटक पटक दुखिरहेछ भने चाहिँ एकचोटि डाक्टरलाई गएर भेटेर सल्लाह लिएर त्यो आफ्नो जिज्ञासालाई कम गर्नु, किनभने नत्र भने त्यसैले पनि त तनाव हुन्छ नि मान्छेलाई होइन।
जस्तो यो रोगहरूमा हजुरले भन्नुभयो होइन, स्ट्रोक एउटा भयो, अर्को माइग्रेन भन्नुभयो, छारे रोग भन्नुभयो, डिमेन्सिया भन्नुभयो, बिर्सने रोग होइन, अनि अर्को के भन्नुभयो, पार्किन्सन भन्नुभयो,
अनि न्युरोप्याथिजहरू भन्ने हुन्छ,
अर्को न्युरोप्याथिज हो। अब आज चाहिँ हामी स्ट्रोक पक्षाघात भन्छ नि, यो बारेमा अलिकति विस्तृत जानकारी चाहिँ।
हजुर, पक्षघात भनेको हाम्रो समाजमा धेरै नै कमन छ होइन। अहिलेको समाज भनेको अब हामी इजी लाइफतिर छौँ कि धेरै जसो होइन। त्यो चाहिँ इजी लाइफले दिएको केही
बेनिफिट
अवगुणहरू बेफाइदाहरू मध्येमा एउटा त्यो हो कि जस्तै अब हामी घरमा सुत्छौँ, बाहिर निस्किनु पऱ्यो साधन चढिहाल्छौँ होइन। खाना खानु पऱ्यो भने पहिला पहिला त्यति सजिलै खान पाइन्थेन नि होइन, खाजा खानु पऱ्यो पहिला, खाजा खानु पऱ्यो घरै पुगिन्थ्यो अथवा घरैबाट बोकेर गइन्थ्यो।
पैसा भएर पनि पाइन्थेन
अहिले चाहिँ होइन अब कोही रेस्टुरेन्ट भनेको फ्यु हुन्थ्यो, अहिले जहाँ गयो रेस्टुरेन्टहरू छन्, खानेकुराहरू छन् होइन। हामीलाई एक्सेसिबिलिटी बढी छ अहिले। अब त्यो एक्सेसिबिलिटी सेवा सुविधा बढी छ, तर हामीले शरीरलाई जसरी मोबिलाइज गरिराख्नु पर्ने, चलाइराख्नु पर्ने, चलायमान गर्नुपर्ने हो, जति एक्सर्साइज गरिराख्नु पर्ने हो, त्यो नभएपछि त्यसले गर्दा आउने शरीर भनेको मोटोपन।
मोटोपन मोटोपन रोगै हो है, ठुलै रोग।
मोटोपन अब मोटोपन एक खालको समस्या हो, रोगै समस्या
त्यसले अरू कारक तत्त्व मोटोपन
समस्या मुख्य कारकै मोटोपन भनौँ होइन, पहिलो कारक एउटा मुख्यपन मोटोपन। मोटोपन हुँदै गएपछि मान्छेलाई के हुन्छ, त्यसले गर्दा मान्छेले एउटा प्रेसर आउन थाल्दै जान्छ, बिपी हाइपरटेन्सन हुँदै जान्छ, अर्को त्यसरी सुगर आउने सम्भावना आइ हुन्छ, अर्को डिस्लिपिडिमिया भन्छौँ होइन, त्यसरी घुर्ने समस्या होइन, घुर्ने समस्या मान्छे सुते पनि फ्रेस हुँदैन, अनिदो हुन्छ, त्यसले गर्दा शरीरमा स्ट्रेस हुन्छ, त्यसले गर्दा प्रेसर हाई प्रेसर कन्ट्रोलमा हुँदैन, हाइपरटेन्सन कन्ट्रोलमा हुँदैन, यी इत्यादि कारणले गर्दा चाहिँ जस्तै
मोटोपन भनेको बोसो बढी हुने, बोसोले रगतमा चाहिँ ब्लकेज गर्ने, त्यो फ्ले होइन, रगत बग्ने त्यो पनि हो नि होइन, त्यसले गर्दा अरू समस्या आउने हो।
अब हो, हुन त समग्रमा त्यही नै हो, तर चाहिँ फेरि आज म मोटो छु मलाई त केही भएको छैन भन्ने मान्छे पनि हुन्छन्, फेरि ऊ यत्रो मोटो छ यसलाई केही भएको छैन भन्ने हुन्छ। तर चाहिँ मोटोपन भनेको एक कन्डिसन हो, यसले चाहिँ बिस्तारै बिस्तारै गराउँछ, एकैचोटि गराउँदैन। फेरि यसो म मोटो छु, मेरो रगतमा चेक गरेँ, मेरो कोलेस्ट्रोल त ठिक छ,
जन्मजातै मोटो बच्चा जन्मिन्छ अनि उसलाई त जन्मेदेखि नै समस्या, मतलब टेन्सन हुने भयो नि त होइन, अथवा
होइन, त्यो त टेन्सन लिएर त कुनै कुराको समाधान हुँदैन होइन कसैले पनि। अब यसमा के हुन्छ भनेपछि मोटोपन भयो, रगत चाहिँ धेरै जसो मान्छे, म तपाईँलाई के भन्छु, मान्छेहरूको सोचाइ के छ, म मोटो छु के भयो, म चेक गराउनु पऱ्यो भन्छन् कि रगत चेक गरायो, प्रेसर चेक गरायो, प्रेसर ठिक छ, कोलेस्ट्रोल चेक गरायो, कोलेस्ट्रोल ठिक छ, अनि सुगर चेक गरायो, सुगर चेक छ, मलाई त केही हुँदैन। त्यो होइन कि जस्तै मोटोपन भनेको कन्डिसन हो, भनेपछि एउटा कन्डिसन हो, त्यो बिस्तारै बिस्तारै शरीरमा भइराखेको हुन्छ।
जस्तो पातलो मान्छेलाई भन्दा मोटो मान्छेलाई चाहिँ रोगको, न्युरोको रोग भनौँ अथवा अरू रोगको बढी जोखिम जस्तो देखियो हजुरको भनाइ।
होइन, मैले त्यो हजुरलाई समग्र बुझाइदिएछु कि त्यो खास मोटोपनमा मोटोपन भयो त्यो एकचोटि नदेखिएपछि बिस्तारै बिस्तारै गरेर शरीरमा एक आज देखेछ भने भोलि कहिले हुँदैन भन्ने छैन कि। तेरो मोटोपन छ र मेरो रगतहरू सबै ठिक छ भने ढुक्क हुने होइन, मोटोपनलाई घटाउने प्रयासतिर चाहिँ लाग्नुपर्छ भन्ने मेरो अर्को ध्येय हो कि त्यो। त्यसले गर्दा रगतमा केही नथिए मलाई केही हुँदैन भन्ने हुँदैन कि। मोटोपनले गर्दा शरीरमा आउने अरू समस्याहरू पनि, जस्तै घुँडा खिइने भयो, त्यसले गर्दा दुखाइ हुने भयो, बुढेसकालमा त धान्दैन। 80 केजीको जस्तै मैले धेरै जसो बिरामीलाई कसरी बुझाउँछु भने कोही 90 केजीको मान्छे छ, कोही 60 केजीको मान्छे छ। सपोज 60 केजीको मान्छेले र 90 केजीको मान्छेमा फरक के त घुँडामा त्यो 90 केजीको मान्छे 30 केजीको बोरा लगातार बोकिराखेको छ कि शरीरमा बोकेर हिँडिराखेको छ। त्यसले गर्दा उसको जोर्नीमा आउने समस्या, ढाडमा आउने समस्या, भनेपछि ढाड नसा च्यापिने सम्भावनाहरू, यी सबै कुरा मोटो मान्छेलाई किन हुन्छ त बढी भन्ने कुरो होइन। त्यही भएर मोटोपनले अब हेर्नु न, अब कुरा हामी एउटा एकतिर गरिरहेको थियौँ, त्यो गर्दा त शरीरभरि निकाल्छ कि समस्या मोटोपनले। यी सबै कुराहरूलाई हामीले मिलाउन पहिलो एउटा चाहिँ मोटोपन हो, हामी समस्यामा आउनु थालेको एउटा चाहिँ। त्यसपछि रह्यो अब सुगर प्रेसर छ। सुगर प्रेसर एउटा मुख्य कारण मोटोपन हो, त्यो बाहेक अरू हजुरले अघि नै भन्नु वंशाणुगतका कुराहरू यी इत्यादि, हाम्रो रहनसहन, खानपिन, नुनको मात्रा, निन्द्रा, तनाव होइन, यी सबै कुराले गर्दा चाहिँ प्रेसरलाई बढाउने, हाइपरटेन्सन हुने बढाउने कुरा, त्यसलाई हामीले कतिको कन्ट्रोलमा राखेका छौँ होइन। अब कतिमा चाहिँ मोटोपन नभइकन पनि कोलेस्ट्रोल हुन्छ, हाइपर कोलेस्ट्रोलेमिया हुन्छ होइन, डिस्लिपिडेमिया हुन्छ। त्यसलाई हामी कतिको बेला बेलामा हामी आफूले आफूलाई कतिको चेक गराएको छौँ। मेरो घरमा त केही छैन, मलाई त केही भएको छैन, म दुब्लो छु भने पनि, तर शरीरले जसरी हामीले गाडीको इन्जिनलाई बेला बेलामा 3-3 महिनामा लगेर सर्भिसिङ गराउनु पर्ने भन्ने जस्तै हामी आफ्नो शरीरलाई चेकअप पनि गराउनु पऱ्यो, तर चाहिँ केही नभए पनि एक्सर्साइज चाहिँ गरिराख्नु पऱ्यो होइन। जस्तै म
भोलि चाहिँ केही हुन्छ भनेर नि अहिले गरिराख्नु पऱ्यो।
त्यो एक्टिभ हुनु नै आफैमा राम्रो कुरा हो कि शरीर एक्टिभ हुनु चाहिँ, दिमाग पनि एक्टिभ हुनु, शरीर पनि एक्टिभ हुनु आफैमा हेल्थको लागि राम्रो कुरा हो। अब यो स्ट्रोकको एउटा मुख्य कारणमध्ये मोटोपन, यी कुराहरू मैले भने यसलाई कसरी प्रिभेन्सन गर्ने कुरा पनि यी इत्यादि कुरालाई नै मिलाउने हो कि फेरि। अब अर्को कुरा के छ भने धेरै जसो स्ट्रोक भएपछि के गर्ने भन्ने पनि छ कि समस्या। अब भइहाल्यो।
जस्तो हजुरले भएपछि के गर्ने भन्नुभयो, स्ट्रोक भएपछि चाहिँ के हुन्छ लक्षणहरू चाहिँ जस्तो, अथवा कहाँ कहाँ पर्छ? जस्तो मैले सुनेको छु, देखेको छु, मान्छेको देब्रे हात चलेन भन्छ होइन, पक्षघात स्ट्रोक भएर यो दाहिने हात चलेन भन्छ होइन, अथवा चाहिँ मुख बाङ्गियो भने सुनिन्छ होइन। त्यो बाहेक अरू के के हुन्छ? यसले त्यो मुटु, कलेजो अथवा मृगौलामा पनि केही असर पर्छ, त्यस्तो हुन्छ?
ए त्यस्तो होइन, मुटु लक्षण भनेको चाहिँ अघि भने हामी मैले त्यही सुरुमै न्युरोले कसरी काम गर्छ भन्ने कुरो भनेको त्यहीबाट छ कि। जस्तै नसाको कामहरू दुईवटा तिनवटा भने नि, जस्तै विशेषतः एउटा चाहिँ शरीरबाट आफ्नो सेन्सरी लिने सेन्सरी मोडालिटी एउटा, अर्को त्यसले काम गर्ने मोटर मोडालिटी अर्को, अर्को ब्यालेन्स मिलाउने एउटा, सोच्ने र बोल्ने ओर्ने अर्को भयो कि हो। दिमाग यी चार पाँचवटा कुराहरू छन्। यो दिमागको जुन भागमा असर भयो त्यही अनुसारको लक्षण आउने हो कि। जस्तै दिमागको जुन
नर्भहरू, यहाँको नसाहरू जस्तो हाम्रो हातको नसा होला, खुट्टाको अलग्गै नसा, यहाँ त गुजुल्टो छ नि एउटा के अरे इलेक्ट्रिक वायरको जस्तो होइन, त्यसको आफ्नो जुन जुनमा समस्या आयो त्यही हिसाबले त्यसलाई असर पर्ने।
सामान्य मान्छेले त कसरी बुझ्ने भन्दाखेरि तपाईँले अघि भनिहाल्नुभयो, कुनै एउटा पाखो नचल्ने अथवा कम चल्ने होइन, अर्को मुखमा बोली लटपटिने होइन, मुख बाङ्गो हुने, आँखा नदेख्ने हुने होइन,
थरथराउने, ट्रेम्बलिङ हुने पनि हुन्छ होला नि होइन?
ट्रेमर कमै हुन्छ, स्ट्रोकमा ट्रेमर अलिक कमै हुन्छ, तर अनि हिँड्दाखेरि ब्यालेन्स नमिल्ने, खुट्टा चलाउन नसक्ने होइन, अनि एक्कासी अब कहिलेकाहीँ बेहोसीपन पनि हुन्छ, होस कम हुने पनि हुन्छ, बोल्न नसक्ने, अनि कहिलेकाहीँ कोही हामी अफेजिया
बोल्न पनि नसक्ने होला, कसैले बोलेको पनि नबुझ्ने त्यस्तो
हो, त्यही भनेर बोलेको नबुझ्ने पनि हुनसक्छ अचानक पाछ। यी सबै स्ट्रोक कतिखेर भनिन्छ भने यी सबै अचानक कुनै लक्षण आयो भने, धेरै जसो बिस्तारै भएर आउँदैन स्ट्रोक चाहिँ, अचानक हुने हो।
यो अकस्मात आउँछ, यो त अरू रोगभन्दा पनि डेन्जर रहेछ त, अरू दीर्घकालीन रोग जस्तो क्यान्सर होइन, अर्को मुटुको रोग
म आउँछु भनेर आउँदैन यो होइन।
यो कसरी हो, जो कोहीलाई पनि हुने भयो, जति बेला पनि हुने भयो,
जो कोहीलाई भयो नि हुने, जति बेला। तर कसलाई हुन्छ त भन्ने कुरा चाहिँ हामी प्रेडिक्ट गर्न चाहिँ सक्छौँ कि मैले भने नि कसलाई हुने सम्भावना बढी छ भन्ने कुरा। जस्तै एकपटक आफ्नो घर परिवार नजिकको घर परिवार फर्स्ट डिग्री रिलेटिभमा कसैलाई भएको छ भने अब त्यो अर्को उसलाई हुने सम्भावना बढी भयो, एउटा सम्भावना थियो। घर आफूलाई सुगर प्रेसर छ, चुरोट रक्सी खान्छ, अनि व्यायाम छैन, मोटोपन छ होइन, यी स्ट्रेस
स्ट्रेस बढी लिन्छ अथवा हुन्छ
छ भने अथवा चाहिँ यो बाहेक अहिले कहिलेकाहीँ अब अरू यति नहुँदा नहुँदै पनि कोही कोही मान्छेलाई हुन्छ, शरीरमा लुकेको रगत बाक्लो हुने रोगहरू हुन्छन्। त्यो रगत त्यो धेरै जसो भर्खरको मान्छेहरूमा हुन्छ, रगत बाक्लो भएर रगत नसा ब्लक हुने हुन्छ कि
जस्तो यो रोग त पक्षघात त मैले अब अघिल्लो प्र्याक्टिस अनुभव चाहिँ अरू डक्टरहरूले पनि भने 50 वर्षभन्दा माथिकोलाई बढी जोखिम हुन्छ, तलकोलाई हुन्न भन्छ।
नभइकन।
अहिलेको ट्रेन्ड चाहिँ के छ पहिला र अहिले चाहिँ कलिलो उमेरमै अथवा 20-22 वर्षकै उमेरदेखि नै यो पनि देखिया छ अलिक बढी भन्ने पनि
हो। यस्तो छ। अब धेरै जसो चाहिँ सामान्यतया धेरै रोगहरू चाहिँ अब बुढ्यौलीका रोगहरू भनौँ न, त्यसरी बुझिन्थ्यो। प्यारालाइसिस भनेको बुढ्यौलीको रोग भन्ने बुझिन्थ्यो पहिला पहिला। अब हामीले पनि पढ्दाखेरि धेरै जसो 50-55 भन्दा माथितिर हुन्छ भनेर पढिन्थ्यो होइन। सुरु सुरुमा भर्खरको मान्छेलाई पनि कमै देखिन्थ्यो भन्ने हुन्थ्यो। तर आजकल के छ भने अब एउटा चाहिँ हाम्रो भेगमा, हामी नेपाल जस्तो भेगमा चाहिँ मुटुको बाथरोग एउटा कमन उसमा पर्छ कि आरएचडी भन्छौँ, रिमेटिक हार्ट डिजिज। त्यस्तो मान्छेहरूमा मुटुको चालहरू गडबड हुने, मुटुको भालमा चाहिँ इन्फेक्सन हुने, अथवा चाहिँ त्यहाँ भालमा इन्फेक्सन चाल गडबड, त्यहाँ रगत जम्ने, त्यो रगत जमेर छिटाहरू माथि टाउकोमा जाने हुन्छ कि मुटुबाट।
गिदीमै जान्छ त्यो? मतलब सरी, यो मुटुको कुराहरू
अन्त पनि जान्छ, मुटुबाट, मुटुमा जमेको रगत टाउकोतिर उछिटेर जाने भयो कि। अनि त्यो उछिटेर गएपछि त्यही अनुसारको लक्षण आउँछ कि स्ट्रोक हुने सम्भावना हाई भयो। यसै अब हाम्रो जस्तो मुलुकमा एउटा आरएचडीलाई प्रिभेन्सन गर्नलाई आजकल सुई आरएचडी रिमेटिक हार्ट डिजिजलाई दबाई दिएर अलिकति कम त भएको छ, तर अझै पनि त्यो धेरै नै प्रिभिलेन्ट छ कि एउटा। अनि अर्को कुरा रह्यो जस्तै अलि जस्तै पहिला पहिला 40-50 पछि मात्र मान्छेलाई सुगर प्रेसर हुन्थ्यो कि, अथवा अलिक चाँडै छ होइन सर। अर्को कति मान्छेमा चाहिँ यो बाथ रोगहरू पहिला पनि हुन्थ्यो त्यस्ता कुराहरू होइन, तर मान्छेले चाहिँ त्यसलाई धेरै वास्ता नगरिने हुन्थ्यो कि।
बाथ पनि यससँग रिलेटेड केही पर्छ त्यस्तो?
हो, बाथ रोगहरू कोही के के नसाको बाथहरू हुन्छन् कि, रक्तनलीका बाथ पनि हुन्छन्, स्नायुको बाथ पनि हुन्छन्। त्यसले गर्दा र धेरै जसो रक्तनलीका बाथहरूले पनि टाउकोमा रगत जम्ने सम्भावनाहरू बढी हुन्छ कि। अब एसएलई, लुपस होइन, एप्ला सिन्ड्रोमहरू भन्छौँ, रगत बाक्लो हुने अरू लक्षणहरू हुन्छन् होइन, अनि कारणहरू हुन्छन्, त्यो कारणले गर्दा चाहिँ स्ट्रोक हुने सम्भावनाहरू बढी छ। अब यो चाहिँ अरू त्यो बाहेक अब अहिले किन भइरहेछ, जस्तै पहिला एउटा कारण चाहिँ पहिला पहिला बिरामी अस्पतालै जाने कम हुन्थ्यो, त्यही भएर त्यो थाहा हुन्थेन हामीलाई। आजकल चाहिँ अस्पताल जाने क्रम बढेको छ।
त्यसले गर्दा पहिला त यस्तो थियो, अब डाक्टर दक्ष जनशक्ति नै हुनुहुन्थेन, प्रविधिहरू पनि त्यस्तो थिएन, रोग के हो भने डायग्नोसिस पनि राम्रोसँग हुन्थेन, कति चाहिँ रोग पत्ता लगाउन विदेशै जानु पर्थ्यो। अहिले त प्रविधिहरू झन् धेरै आएछ, जति प्रविधि धेरै आयो उति धेरै बिरामीहरू देखिरहेको छ। फेरि
बिरामीहरू धेरै देखिएको भन्दा पनि अब एउटा सर्भिस लिने परम्परा पनि बढेर पनि होला होइन, त्यो
मान्छे सचेत भयो, अवेरनेस भयो आफ्नो स्वास्थ्यप्रति,
त्यो पनि त्यसैले गर्दा पनि एउटा कारण त्यो पनि होला। अर्को हजुरले भने जस्तै अहिले रहनसहन जीवनशैली पहिलाभन्दा फरक पनि छ, त्यसले पनि केही न केही त असर त होला। अब स्ट्रोक यङ मान्छेहरूमा स्ट्रोक चाहिँ अलिकति बढी नै देखिएको छ पहिलाभन्दा होइन।
यङ मान्छेमा नि यो महिला र पुरुषकोमा के छ त्यस्तो के तपाईँको यत्रो 18-19 वर्षको अनुभवमा?
महिलाहरूमा पनि यस्तै उस्तो प्रकारलाई भन्ने त हुँदैन। अब एउटा आरएचडी एउटा चाहिँ कमन हो होइन, एउटा आरएचडीमा चाहिँ अर्को त्यसपछि रह्यो चाहिँ बाथहरू चाहिँ धेरै जसो महिलाहरूमा बाथ बढी कमन छ कि।
किन किन त्यो चाहिँ किन?
यो हर्मोनल इफेक्टको कुरो छ, इस्ट्रोजनको इफेक्ट छ, अटोइम्युन डिजिजहरू
धेरै चाहिँ एक्सर्साइज नपुगेर धेरै घरमा चाहिँ महिलाहरू हाम्रो बसेर त होइन नि,
त्यो होइन। जस्तै अर्को चाहिँ इस्ट्रोजनको इफेक्ट छ अटोइम्युन डिजिजहरूमा, अनि फिमेलहरूमा इस्ट्रोजनको इफेक्टले गर्दा चाहिँ अटोइम्युनिटी अलिक बढी, अटोइम्युन डिजिजहरू अलिक बढी छ। त्यो अटोइम्युन डिजिजहरूमा बाथहरू पनि के के बाथहरू चाहिँ अटोइम्युन डिजिजमा पर्छ। त्यो अटोइम्युन डिजिजको प्रिभिलेन्स चाहिँ फिमेलमा बढी भएको भएर अलिकति बढी जस्तो देखिन्छ र चाहिँ त्यो छ।
जस्तो अब त्यो पक्षाघात स्ट्रोकै कुरा गरिरहेछौँ होइन, जस्तो हात नचल्ने होइन, अब आँखा धमिलो हुने होइन, एक्कासी बेहोस पनि हुने भन्नुभयो होइन, यो चाहिँ बिस्तारै सन्चो हुनलाई चाहिँ टाइम कति लाग्छ?
हजुर,
यो यस्तो भयो जस्तो हस्पिटल गइसकेपछिको उपचार प्रक्रिया टाइम होइन,
यसमा चाहिँ अघि हामी गफ गर्दै थियौँ यो कुरामा, उपचारको भइसकेपछि के गर्ने भन्ने जस्तै अब सुरुमा कसैलाई अचानक त्यस्तो भयो भने तुरन्त अस्पताल जाने, कहीँ कतै ए मलाई हिजो नसुतेर होला, खाना ढिलो भएर होला, थकाइ लाएर होला भनेर बस्नु हुँदैन। त्यो चाहिँ तुरन्त अस्पताल जाने हो। अस्पतालमा गइसकेपछि पहिलो चाहिँ हाम्रो प्रोटोकल अनुसारै सिटी स्क्यान गर्नुपर्छ।
सिटी स्क्यानले हामीले छुट्याउने उद्देश्य भनेको चाहिँ अघि मैले हाम्रो दुई खालको स्ट्रोक हुन्छ भने एउटा इस्केमिक, एउटा हेमोरेजिक होइन। त्यसमा चाहिँ सिटी स्क्यानमा चाहिँ इस्केमिक स्ट्रोक हो कि हेमोरेजिक हो छुट्याउन सजिलो हुन्छ, छुट्याइन्छ त्यसरी। हेमोरेजिक स्ट्रोक हो भने चाहिँ त्यसलाई हामी विशेषतः त्यसमा चाहिँ रगत पातलो भएर अथवा चाहिँ प्रेसर बढेर हुन्छ कि। पहिलो उद्देश्य प्रेसर कन्ट्रोल गर्ने हुन्छ, बिपी हाई छ भने प्रेसर कन्ट्रोल गर्ने हुन्छ। अरू केही रगत पातलो हुने कारण केही छैन त्यो खोजेर त्यसलाई निवारण गर्ने हुन्छ हेमोरेजिक स्ट्रोकमा पहिलो खुड्किलो। त्यसपछि यदि यो इस्केमिक हो भने चाहिँ त्यो रक्तनलीमा रगत जमेको, रगत जमेर भएको त्यसलाई चाहिँ पगाल्ने उपचार हुन्छ। त्यो पगाल्ने उपचार चाहिँ थोरै महँगो छ अहिले हाललाई होइन। त्यो पनि धेरै प्रयोगमा हुँदै गयो, धेरै हुँदै गयो भने त्यो कम्पनीहरूलाई अलिक धेरै प्रोडक्सन हुँदाखेरि सस्तो हुँदै जान सक्ला आउँदा दिनहरूमा होइन। पहिला आउँदाभन्दा सस्तो पनि भएको छ होइन।
जस्तो महँगी कुरा गर्दाखेरि न्युरो भन्ने बित्तिकै अथवा पक्षघात भन्ने एकदम महँगो भन्ने पनि मान्छेहरू डराउँछ, उपचार गर्ने डराउने, धेरै लाग्छ होला भन्ने छ।
60-70 हजार जति
त्यो के छ अहिले चाहिँ सामान्य नागरिकले पनि हाम्रो यो पक्षघात स्ट्रोक भयो भने उपचार गर्न सक्छन् नि?
अब यस्तो छ, त्यो चाहिँ अब अहिले चाहिँ अघि मैले भने त्यो दबाई चाहिँ हामी टेनेक्टेप्लेज भन्छौँ होइन। त्यसलाई दबाई हामी सुरुमा दिनु मिल्छ केही समय सीमाभित्र आएकोमा, र बिरामीलाई चाहिँ केही कन्ट्राइन्डिकेसन हुन्छ कि ड्रगको कन्ट्राइन्डिकेसन छैन भने डाक्टरले हेरेर डाक्टरको रोगहरूमा त्यो दबाई दिन मिल्छ। त्यो दबाई दिएर त्यो दबाई दिने बित्तिकै ठिक हुने त होइन, तर त्यो दबाई दिइसकेपछि त्यो दबाई पाउने मान्छे र दबाई नपाउने मान्छेमा 3 महिनापछि के भिन्नता छ भनेर हेरिन्छ है। खास स्ट्रोकमा चाहिँ डिसेबिलिटी स्कोर भन्छौँ हामी। त्यसले गर्दा उसलाई कतिको गाह्रो भएको छ भनेको, जस्तै हिँडाइमा, बोलाइमा, आफ्नो दिनचर्यामा कतिको गाह्रो भएको छ भन्दाखेरि जसलाई चाहिँ हामीले रगत पगाल्ने दबाई दियौँ, ऊ चाहिँ रगत पगाल्ने दबाई नदिने मान्छेमा भन्दा चाँडै हिँड्न सकेको, आफ्नो काममा चाँडै फर्किन सकेको।
यो नयाँ अभ्यास हो, नयाँ प्रविधि हो यो अहिले
यो अलि पुरानै हो, अलि पहिल्यैदेखि छ। तर यो जुन रगत पगाल्ने त पहिल्यैदेखि छ, अलि पहिल्यै भयो होइन। तर पनि अब हामीकोमा आएको चाहिँ धेरै भएको छैन भनौँ न, अब 8-10 वर्ष जति भयो।
त्यो सिरिन्जबाटै होला होइन?
सिरिन्जबाटै दिने हो त्यो चाहिँ सामान्य हो। त्यसपछि चाहिँ अर्को चाहिँ त्यसपछिको स्टेप भनेको चाहिँ त्यो रक्तनलीमा जमेको छ होइन, र केही हाम्रो क्राइटेरिया छन्, यदि त्यो क्राइटेरिया फुलफिल भयो भने त्यो रगत जमेको रगतलाई पनि तान्ने प्रविधि हुन्छ कि। अनि त्यो तान्ने प्रविधि चाहिँ तान्ने, रगत जमेको तान्ने प्रविधि।
एउटा पगाल्ने भयो, एउटा तान्ने भन्नुभयो।
धेरैलाई चाहिँ बुझाइ चाहिँ यो मुटु सम्बन्धीमा धेरैलाई बुझाइ छ, त्यो स्टेन्टिङ गर्ने भनेर बुझाइ, जाली हाल्ने भन्ने लगभग त्यस्तै त्यस्तै हो भनेर बुझौँ न, उही त होइन, उस्तै उस्तै हो। त्यो नसा ब्लक भएको हामी हेर्छौँ कहाँनिर ब्लक भएको छ, त्यो ब्लक भएको नसामा हामी पुग्न सक्ने अवस्था छ कि छैन भनेर हेरिन्छ। त्यो तानेर फाइदा हुन्छ कि हुँदैन भने त्यसरी हेरिन्छ। त्यो हेर्दाखेरि त्यो विशेषज्ञहरू छुट्टै हुन्छ फेरि डाक्टर।
ए, नसाको पनि एउटा कन्डिसन होला नि, कोही त फुटेकै हुन्छ होला, कोही नफुटिकन जमेको हुन्छ, के हुन्छ त्यो?
फुटेको चाहिँ हेमोरेजिक भयो कि।
ए, फुट्यो भने अझै डेन्जर,
अरे डेन्जर त्यो भन्ने कुरो भएन, त्यसको उपचार अर्कै विधि भयो, यसको उपचार विधि त्यो र जमेकोलाई चाहिँ हामी तान्ने प्रविधि छ। हो, मैले एउटा कुरा के भन्न लागेको भने यो तान्ने प्रविधि चाहिँ नेपालमै धेरै कम ठाउँमा छ
है। धेरै जसो त अहिले
काठमाडौँमा हो एउटा, काठमाडौँ हो, काठमाडौँ बाहेक केही ठुला सहरहरूमा एक दुईजना डाक्टर मात्र हुनुहुन्छ।
हाम्रो चितवनमा पनि छ।
हाम्रो चितवनमा पनि हुनुहुन्छ।
कहाँ कहाँ छ चितवनमा चाहिँ?
चितवनमा चाहिँ हाम्रै सरकारी अस्पतालमा डाक्टर प्रदेश हुनुहुन्छ एकजना, अर्को चाहिँ हाम्रो डाक्टर पारस थापा हुनुहुन्छ पुरानो मेडिकल कलेजमा।
भनेपछि जनशक्ति नि छ, प्रविधि पनि छ।
हो, जनशक्ति त्यो पनि खर्च अलि बढी छ त्यसमा चाहिँ।
सरकारीमा त सस्तै होला नि?
सरकारीमा पनि सस्तै छ, तर त्यसको प्रक्रिया अलि कहिले त्यो चेन्ज भइरहेको हुन्छ, सामानहरू चाहिँ के छ कसो छ त्यो अनुसार हुन्छ। त्यो सामान चाहिँ स्ट्यान्ड किन्ने ओर्ने सामानहरू चाहिँ अलि त्यो थोरै महँगै हुन्छ। त्यो प्रविधिको महँगो हो कि खास। अब हेर्दाखेरि त तार जस्तो लाग्ला मान्छेलाई।
त्यो भन्दाखेरि त उपचारको सक्सेसफुलनेस पनि चाँडो होला, रिकभर पनि चाँडो होला नि त, जति प्रविधि नयाँ आयो।
त्यो चाहिँ हामीलाई त्यसरी यस्तो हो कि अब न्युरो मैले धेरै जसो न्युरोमा चाहिँ चाहिने भनेको धैर्यता हो कि।
धैर्य, मान्छे बिरामी चाहिँ कसरी धैर्य बन्छ भन्नु त?
त्यही भन्ने कुरो बुझ्नुभयो। हामी धैर्य हुनुपर्छ। जस्तै धैर्य भनेको कुरो के हो, धैर्यता के भन्छ भनेको उपचार गर्न जानलाई कुरेर जान्छु भन्न खोजे होइन त्यो मैले।
आत्तिनु हुन्न भन्नु।
उपचार गरिसकेपछि चाहिँ हामी धैर्य हुन सिक्नुपर्छ भन्ने कुरो।
नत्र आकस्मिक भन्नुभयो, आकस्मिक बिरामी त आकस्मिक त्यस्तो समस्या चाँडै गर्नु
पर्यो, गर्न सक्ने कुरा चाहिँ गरिहाल्नु पर्यो, तर रिजल्ट कुर्नलाई चाहिँ धैर्य हुनुपर्छ भनेको। जस्तै
त्यो कम्प्लिट सन्चो हुनलाई सामान्य त्यो रगत जमेको भन्नुभयो होइन, रगत तानेको चाहिँ के 2-3 महिनामा प्यारालाइसिङ त्यो पक्षाघात चाहिँ सन्चो हुन्छ के छ?
हो, त्यो जस्तै त्यो मैले भने जस्तै अब धेरै जसोको एक्सपेक्टेसन के हुन्छ भने चाहिँ अब यो दबाई दियो, यत्रो महँगो दबाई दियो, दबाई दिएपछि अब यो त ठ्याक्कै उठेर हिँड्छ कि भन्ने एक्सपेक्टेसन हुनसक्छ। तर त्यो हामीले त्यसरी हेरिँदैन। हामीले धेरै बिरामी कतिको राम्रो भयो,
त्यो अब्जर्भेसन पनि भइरहेको छ होइन, फलोअप
कतिको राम्रो भयो भनेर हेर्ने भनेको 3 महिनापछिलाई हुन्छ कि बिरामी कतिको सुधार भयो भनेर हेर्नलाई।
त्यो सिटी स्क्यानबाटै अथवा एमआरआईबाटै हेर्ने हो?
होइन, बिरामीलाई हेर्ने, सिटी स्क्यान एमआरआई हेर्ने होइन।
उसको फेस, उसको एक्टिभिटिजलाई।
बिरामी आफैले भन्छ नि, पहिला म यस्तो गर्न सक्दिनँ, अहिले मैले यो गर्न सक्छु। पहिला म बोल्न सक्थिनँ, अहिले म यति बोल्न सक्छु।
अहिले हात चलाउन सक्थिनँ, अहिले हातहरू
अलि यति चलाउन सक्छु, कति चलाउन सक्छु त्यो डाक्टरले एसेस गरेर राख्नुपर्ने हुन्छ, त्यो अनुसार हुन्छ। उपचारमा यसो यो धेरैलाई चाहिँ म के भन्छ, अब डाक्टरले पनि बिरामी पनि रोग अनुसार चल्नुपर्छ, डाक्टर पनि रोग अनुसार चल्नुपर्छ कि। जस्तै अरू र स्नायुमा अथवा ब्रेनमा अथवा न्युरोलोजिकल डिसअर्डरमा के फरक छ भने, जस्तै हामीलाई केही निमोनिया भयो अथवा चाहिँ कहीँ पेट दुख्यो अथवा चाहिँ अरू सामान्य अरू कतैपट्टि छालामा घाउ भयो भने धेरै जसो त्यो 2 हप्ता जस्तोमा सन्चो हुन्छ कि होइन। तर ब्रेनमा चाहिँ हामी ब्रेनको टिस्यु मरिसकेपछि अहिलेसम्मलाई कुनै भाग मऱ्यो भने त्यो फेरि रिजेनेरेट हुँदैन भन्छौँ अहिलेसम्मको अध्ययनलाई। अब एक्सपेक्टेसन अब खर्च धेरै भयो, खर्च भएपछि चाँडै ठिक हुन्छ कि भन्ने आश हुन्छ धेरैलाई। र त्यसपछि यो उपचार गरिसकेपछिको अर्को पाटो के हुन्छ भने हामीले भित्र बिरामीमा लुकेका रोगहरू के छन् जसले गर्दा यो दोहोरिने सम्भावना बढी हुन्छ होइन, त्यो दोहोरिने सम्भावना कम गर्नलाई चाहिँ हामीले केही दबाईहरू दिन्छौँ। अनि निको बनाउनु, जस्तै मान्छेको जस्तै पावर कम भएको, कमजोरी, हात कमजोरी भएकोलाई राम्रो गराउन चाहिँ फिजियोथेरापी हुन्छ एउटा। अर्को चाहिँ कसैको बोली राम्रो आवाज नआउनेलाई स्पिच थेरापिस्टहरू हुन्छन्। अर्को बिहेभियरल थेरापीहरू सोसियल उसमा चाहिँ मिलाएर लैजाने अरू थेरापिस्टहरू पनि हुन्छन्। हाम्रोमा कम छ त्यो, विशेष गरी हाम्रोमा चाहिँ अब फिजियोथेरापीका डाक्टर साहबहरूले नै त्यसलाई अलि मिलाएर लैजाने गर्नुहुन्छ।
जस्तो दोहोरिने पनि भन्नु जोखिम, दोहोरिने जोखिम बढ्छ एकचोटि भइसकेको, स्ट्रोक भइसकेको मान्छेलाई एउटा त्यो भयो।
अब यस्तो
अर्को औषधि सेवन चाहिँ सधैँ गर्नुपर्ने हो कि अथवा सीमित चाहिँ त्यो सन्चो भएपछि छोडिदिने त के हुन्छ त्यो?
यो इस्केमिक स्ट्रोकमा के हुन्छ भनेपछि त्यो नसाहरूमा बोसो जम्दै गइसकेपछि त्यसको कहिलेकाहीँ उछिटिएर अथवा चाहिँ बोसो बन्दै त्यो ब्लक भएर, दुईवटा कुराले, एउटा त्यो उछिटिएर गइसकेपछि एकचोटि भइसक्यो त्यो मान्छेलाई भने त्यो शरीरको अन्य भागमा अथवा दिमागकै पनि अन्य नसाहरूमा पनि त्यो सुक्ने सम्भावना र रगत जम्ने सम्भावना बढी हुन्छ। नसा सुक्ने अथवा चाहिँ रगत फेरि उछिटेर त्यहाँ जाने
भनेपछि त्यहाँ भयो पहिलोचोटि, फेरि अर्कोतिर पनि सर्ने सम्भावना त्यताबाट होइन,
हुन सक्ने सर्ने भन्दा पनि
सर्ने भन्नाले रोग सर्ने होइन कि त्यसको पार्ट चाहिँ सर्ने,
त्यस्तै अन्त हुने सम्भावना बढी हुन्छ होइन। त्यो बढी भएपछि चाहिँ त्यसलाई चाहिँ हामीले दबाई दिने मुख्य उद्देश्य नै फेरि दोहोरिन नदिने हो कि। कति मान्छेले आजै पनि मैले एकजना बिरामी हेरेको,
नियमित सेवन गर्नु पर्यो त्यो सधैँ जस्तो कि अथवा
हो हो। इस्केमिक स्ट्रोकमा हामी सेकेन्डरी प्रोफाइलेक्सिस भन्छौँ। सेकेन्डरी प्रोफाइलेक्सिस भनेको एकचोटि भइसकेको मान्छेलाई फेरि दोहोरिन नदिनलाई दिने दबाईलाई हामी सेकेन्डरी प्रोफाइलेक्टिक थेरापी भन्छौँ कि।
जस्तो औषधि नियमित सेवन गर्दाखेरि कति मैले चाहिँ अनुभव गरेको देखेको चाहिँ त्यो मस्तिष्क पक्षघात हुन्छ नि, त्यो गर्दाखेरि मान्छेको चाहिँ अलिकति एबनर्मल, अलिकति सुस्त, अलिकति लागेको जस्तो त्यस्तो चाहिँ पनि हुँदो रहेछ कि।
हजुर ए त्यो पक्षघात को दबाईले त त्यो हुँदैन, पक्षघात आफैले, जस्तै मस्तिष्क पक्षघात आफैले चाहिँ मान्छे सुस्त हुनसक्छ कि।
के हो त्यो चाहिँ? त्यो
जस्तै मस्तिष्क पक्षघात भएको मान्छेलाई अर्को तपाईँले एकदम सुस्त जुन कुरो भन्नुभयो नि, धेरै जसो मान्छेहरूलाई चाहिँ
औषधि खाएपछि मान्छे निदाइहाल्छ त एकछिनपछि फरक भन्दा सुत्छ कि आराम गर्छ कि त्यो
त्यो त अर्को पक्षघातको नहुनु पर्ने त। त्यो अब त्यो त शरीर लट्ठिने सम्भावनाहरू भएका रोगहरू हुन्छन् होइन, त्यो रोग आफैले पनि त्यस्तो गराउन सक्छ होइन। अर्को चाहिँ मस्तिष्क पक्षघात भएका मान्छेलाई डिप्रेसन हुने सम्भावनाहरू बढी हुन्छ। त्यो भएपछि मान्छे इन्टरेक्टिभ नहुने, अरूसँग नबोल्ने, एक्लै बस्ने, नबोल्ने, हाँसखेलमा नरमाउने, त्यो भइसकेपछि एक्लै झोक्राएर बसेको मान्छे लट्ठेको हो कि भन्ने लागेको हुनसक्छ। त्यो दबाईले गर्दा होइन कि रोगकै कारणले गर्दा त्यस्तो हुने सम्भावना
उसले त्यो चिन्ता लियो, मलाई यस्तो भयो भोलि के हुन्छ भनेर चिन्ता भएर डिप्रेसनमा गयो, त्यो
हुने सम्भावना बढी हुन्छ अरूलाई भन्दा त्यसमा चाहिँ।
अब यो पक्षघातको कुरै गर्दाखेरि होइन, अब हामीले उमेरको पनि कुरा गरियो, पहिला पहिला 50 वर्षभन्दा माथिकालाई हुन्थ्यो होइन,
भन्थ्यो, हुन्थ्यो भन्दा पनि भन्थ्यौँ देखिने
होइन, अथवा अहिले चाहिँ कलिलै उमेरमा पनि भनियो। अब यो पुरुष र महिलामा, महिलामा पनि फेरि
हजुर, हजुर
अब एज फ्याक्टर एउटा कुरा भयो, अर्को कुरो गर्भवती महिला, यसमा चाहिँ के हुन्छ डाक्टर साहब?
हजुर, ए, यस्तो गर्भवती महिलालाई भनेर छुट्टै पक्षघात बढी हुने भन्ने त्यस्तो देखिएको त छैन होइन। तर गर्भवती महिलामा पनि जस्तै मुटु सम्बन्धी समस्या मुटु सम्बन्धी समस्या छ भने अथवा बाथ छ भने यो मस्तिष्क घात हुने सम्भावना हुन्छ होइन।
चान्सेस के
अरू होइन, हर्मोनको कारणले हुने मस्तिष्क पक्षघात अर्को खाले हुन्छ।
हर्मोनकै कारण हो कि अथवा
जस्तै जुन अहिले हामीले जुन खाले कुरा गरेछौँ त्योभन्दा पनि यो साइनस भेनस थ्रोम्बोसिस भन्छौँ कि हामी टाउको। अब हाम्रो एउटा शरीरमा दुई खालको रक्तनली हुन्छ कि, एउटा भेन्स हुन्छ, एउटा आर्टरी भन्छौँ। दिमागमा पनि त्यस्तै हुन्छ। अघि हामीले कुरा गरेको पक्षघातहरू धेरै चाहिँ त्यो आर्टरीको कुरा हो हामीले। अब यसमा चाहिँ भेनस थ्रोम्बोसिस हुने चान्सेस चाहिँ महिलामा, गर्भवती महिलामा अरूमा भन्दा अलिक बढी सम्भावना बढी हो। कि चाहिँ हर्मोनको कारणले गर्दा हुने सम्भावना सबैलाई हुन्छ भनेर तर्साउनु त हुँदैन त्यो, तर केही लक्षणहरू केही भयो ओऱ्यो भने डाक्टरलाई भेट्नुपर्छ, जसले कारणले गर्दा हामीले त्यसलाई यो कारणले हो भन्न मिल्छ होइन। तर फेरि अहिले आएर गर्भवती महिला सबैलाई त्यही पक्षघात हुनसक्छ है भनेर तर्साइदिन त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन।
कतिको अवेर हुन्छन्, जस्तै अहिले तपाईँको मुटु रोग भयो अथवा पेटको रोग भयो, पेट दुख्यो अथवा एक्सिडेन्ट भयो भने मान्छे जति कन्सियस भएर हस्पिटल त कुर्छ, मस्तिष्क भयो भने त्यति वास्ता गर्दैन कि केही भएन भनेर।
ए होइन, यस्तो हो, त्यो चाहिँ त्यो चाहिँ यस्तो छ कि जस्तै धेरै जसोलाई चाहिँ मस्तिष्क पक्षघात भनेको डिसेबिलिटीको प्रमुख कारणमध्येमा पर्छ होइन।
भनेर
डिसेबिलिटी भन्छौँ, डिसेबिलिटी मृत्युको चाहिँ दोस्रो तेस्रो कारणमा पर्छ, डिसेबिलिटीको मुख्य कारणमध्येमा पर्छ यो होइन। अनि त्यसमध्येमा अब यो आजकल चाहिँ कमसेकम अब हाम्रो सोसियल मिडिया अथवा चाहिँ मान्छेको हातमा सूचनाको प्रविधिहरू धेरै हुँदै गएपछि मान्छेले पक्षघात भन्ने कुरामा बुझेर थाहा पाएर यस्तो भयो भने तुरुन्तै जानुपर्छ भन्ने धेरैलाई थाहा छ। तर पनि अब कतिपय अब एउटा आर्थिक अवस्था, कतिपय मान्छेको त्यही त हो नि, मान्छेले अब अलिकति थोरै जति पढे पनि जति सोचे पनि घरमा चाहिँ अलिकति भयो भने अब भोलि जाउँला भन्ने होइन, अब आज राति भयो भोलि बिहान जाउँला, अहिले कोही छैन, यसो भोलि बिहान ठिक हुन्छ कि भनेर कुर्ने त्यो प्रविधि अलिकति मान्छेको चेतना स्तरको कमी चाहिँ अझै पनि छ। सहरमा चाहिँ अब अलिकति मान्छे चेतना अलिक राम्रो भएर हुने बित्तिकै आउने चलन त बढेको छ, पहिलाभन्दा त सुधार राम्रै देखिन्छ, पक्षघात हुने बित्तिकै अस्पताल आउने छ। तर चाहिँ कति गाउँघरमा अब आर्थिक अवस्था, सेवा सुविधा, मान्छेलाई
लङ डिस्टेन्स पनि, दूरी पनि टाढा हुने, आउँदा
दूरी होइन, अब त्यो मान्छे अलिकति आज नगएर भोलि गएर के हुन्छ र, अलिकति लट्ठ अलिकति कमजोर मात्र त हो, भोलि बिहानसम्म ठिक हुन्छ कि भन्ने त्यो चाहिँ धेरैलाई छ, बाउडेर होला, थाकेर होला भन्ने चलन चाहिँ धेरैको छ त्यो।
ठिक हुन्छ कि भन्ने त्यही त अब यो मस्तिष्क पक्षघात अथवा न्युरो भन्ने बित्तिकै स्ट्रोक भन्ने बित्तिकै मान्छेहरू न्युरो अस्पताल दौडाइहाल्छन् कि न्युरोको होला, मान्छेलाई अलिकति आत्तिने, परिवार पनि आत्तिने होइन, अब ब्रेन हेमरेज हुन्छ कि अथवा के नसा फुट्छ समथिङ त्यो भनेर न्युरो अस्पताल दौडाइरह चाहिँ चलन अथवा त्यो प्र्याक्टिस के भन्ने होइन, त्यसलाई त्यो चाहिँ मान्छे छ कि आत्तिएर। अब हाम्रो यो चितवनमा चाहिँ कहाँ कहाँ छ यसको चाहिँ उपचार पद्धति अथवा उपचार विधि?
अब न्युरो अस्पताल भनेपछि अब त्यसरी स्पेसलाइज भनेर अब खोजिने त छ होइन, धेरै अस्पताल गरिने, तर सेवा सुविधा चाहिँ अब के छ कसो छ त्यो बुझ्नुपर्छ एउटा कुरा। अब हाम्रो सरकारी अस्पतालमा पनि त्यो सम्बन्धी सुविधा चाहिँ छ। अब सरकारी अस्पताललाई न्युरो अस्पताल भनेर बनाइएको त्यस्तो त होइन, छैन। त्यहाँ स्पेसलिस्ट कस्तो हुनुहुन्छ, त्यो सम्बन्धी सुविधा छ कि छैन त्यो बुझेर जानुपर्छ कहीँ पनि, कुनै पनि अस्पतालमा। अब न्युरो भन्ने बित्तिकै नाम र काम दुइटै कुरा हेर्नु पऱ्यो, मेरो सल्लाह चाहिँ त्यो हुन्छ बिरामीहरूलाई होइन। अनि त्यसपछि अब न्युरो अस्पताल यहाँ नेपाल चितवनमा अब न्युरो अस्पतालै भनेर खोलेका अस्पताल त कम छन्, मैले त्यति सुनेको चाहिँ छैन। त्यो भनेर चितवनमा उपचारै हुँदैन भनेर सोच्नु पनि गलत भयो फेरि होइन। जस्तै अब न्युरो अस्पताल भनेर नभएपछि यहाँ त चितवनमा न्युरोको उपचारै हुँदैन भन्ने सोच्नु पनि गलत हो। अहिले चाहिँ हामी चितवनमा न्युरो सम्बन्धी विशेषज्ञ 3जना फिजिसियन, न्युरो फिजिसियन चाहिँ 3जना छौँ। 2जना सरकारी अस्पतालमा, 1जना पुरानो मेडिकल कलेजमा हुनुहुन्छ होइन। त्यसो भएको भएर अब त्यही न्युरो
जस्तो काठमाडौँमा हुने उपचार चाहिँ यहाँ गर्न सकिन्छ त, यहाँ प्रविधिहरू जनशक्ति सबै छ।
अब धेरै अब यस्तो हुन्छ, जनशक्ति मात्र भएर पनि हुँदैन, एउटा प्रविधि पनि हुनु पर्यो।
प्रविधि पनि
अर्को चाहिँ अरू केही कुराहरू हुन्छन् जसले लिमिटिङ गर्छ अलिकति थोरै। अब त्यो जनशक्तिमा पनि त्यो स्किलहरू डेभलप हुँदै जान अलिकति टाइम लाग्छ कि फेरि के के कुराहरू हुने बित्तिकै। जस्तो म कति जस्तो सर्जिकल स्किलहरू फरक हो, त्यो बारेमा मैले धेरै भनिराख्नु त्यति राम्रो मानिँदैन। म चाहिँ एज अ फिजिसियन काठमाडौँमा हुने जाँचबुझका के के कुरा, अब यो टेस्ट डायग्नोस्टिक बेसमा के के इस्युहरू भएर त्यो अलि समय लाग्ने अथवा चाहिँ त्यसपछिको उपचार विधिमा हाम्रो न्युरोको के के रोगहरूमा के के उपचार विधि चाहिँ हामी गाउँमा छैन। अरू अरू रोग, स्ट्रोक होइन कि अरू रोगमा, स्ट्रोकमा हुने चाहिँ यहाँ हुन्छ। जस्तै स्ट्रोकको उपचारमा चाहिँ काठमाडौँमा हुने उपचार चाहिँ यहाँ चितवनमा चाहिँ हुन्छ।
जस्तो हामीले स्ट्रोककै कुरा गर्दाखेरि अलिकति जल्दो बल्दो चाहिँ अलिकति छारे रोग होइन, अझ मिर्गी पनि भन्दो रहेछ, त्यसपछि अङ्ग्रेजीमा सिजर होइन।
हजुर। हजुर हजुर।
यो चाहिँ अलिकति पहिला धेरै देखिन्थ्यो, अहिले अलिक कम देखिएको हो जस्तो नि लाग्छ। यो छारे रोग चाहिँ के हो? त्यो चाहिँ कस्तो हो, कस्तो अवस्थाको मान्छेलाई?
हजुरले त पहिला धेरै देखिने र अहिले थोरै देखिने भन्ने कारण चाहिँ मलाई के लाग्छ भने, मलाई पनि अनुभव छ, पहिला पहिला मान्छे बाटोमा मुर्छा पर्दै लडेको मैले पनि देख्थेँ। आजकल चाहिँ मान्छे बाटोमा मुर्छा परेर लड्दैनन् होइन। त्यो एउटा कारण के भनेपछि तिनले उपचार राम्रो पाएर दबाई खाएर बाटोमा मुर्छा लड्नु नपरे हुनसक्छ कि। अझै पनि सिजरका बिरामीहरू धेरै नै छन्, नहुने होइन। तिनीहरूको जस्तै अहिले त हामीसँग उपचार प्रविधि, डाक्टर भएर त्यो बिरामीको राम्रो उपचार भएर, उसको जीवनशैली राम्रो भएर, त्यसको उपचार राम्रो भएर बाटोमा लडेको देख्नु पर्दैन धेरै जसो चाहिँ।
भनेपछि औषधि सेवन गरेर उसले कतै जानु पऱ्यो, एक्लै जानु पऱ्यो भने औषधि सेवन गरेर जान्छ।
हो। अब यसमा चाहिँ के छ भने उपचारमा अब त्यो हिँड्नै नमिल्ने भन्ने हुँदैन। जस्तै यो छारे रोग हुने बित्तिकै कतिको मान्छेको सोचाइ के हुन्छ भने यो मान्छे चाहिँ बाहिर हिँड्नु हुँदैन यसो भन्ने सोचाइ चाहिँ हुन्छ। हो, सावधानी चाहिँ अपनाउनु पर्छ हामीले। छारे रोग हुने मान्छेहरू चाहिँ के हुन्छ भने चाहिँ ढाङ्गाङ्ग लड्ने, कतिखेर लड्ने भन्ने थाहा हुँदैन,
कहाँ लड्ने, बिच बाटोमा लड्ला अथवा रोड होइन, व्यस्त सडकमा लड्ला, त्यो त अलिकति जोखिमै भयो।
जोखिम भयो। तर चाहिँ दबाई खाएपछि मान्छेको सिजर कन्ट्रोल छ भने ट्राभल गर्नलाई अब एक्लै ट्राभल नगर्नु भन्छ। अब हामीकोमा त्यस्तो छुट्टै कानुन त छैन, कति समयसम्म नचलाउने, साधन कहिलेसम्म नचलाउने भनेर। अब हाम्रो धेरै जसो ठाउँमा चाहिँ 6 महिना जस्तै दबाई सुरु गरेर कन्ट्रोल भएर छारे नदोहोरिएको मिनिमम 6 महिना जति चाहिँ हुनुपर्छ।
भनेपछि छारे रोगको दीर्घकालीन समाधान अथवा उपचार छ, यो जिन्दगीभर औषधि खानु परेन छारे रोग लागेको मान्छेलाई।
यस्तो बुझाइ के हो भने छारे रोगभन्दा पनि छारे लक्षण हो, त्यसरी रोगभन्दा पनि छारे लक्षण हो, कहिलेकाहीँ त्यो लक्षणका रोगहरू भेटिन्छन्, कहिलेकाहीँ लक्षणहरू दाग अरू केही कारण भेटिँदैन होइन।
रोग होइन त्यो, समस्या भनौँ।
त्यो लक्षणको एउटा चाहिँ सुरुमा यसमा चाहिँ मुख्य चाहिँ लक्षणकै उपचार हुन्छ पहिलो छारे रोग
लक्षण अनुसारको उसलाई उपचार हुन्छ।
एउटा पहिलो चाहिँ लक्षणकै उपचार गर्नुपर्छ, किनभने बेहोस हुन त दिनु भएन। अर्को त्यसपछि हाम्रो उद्देश्य चाहिँ अरू केही रोग छ कि, यो कस्तो प्रकृतिको छारे भनेर खोजिन्छ। अब प्रकृति अनुसारको दबाई पनि फरक हुन्छ कि खास धेरै जसोमा कुनै कुनै प्रकृति खालको यस्तो प्रकृति
धेरै जसो मैले देखाएको छु फिज काट्ने, दाँत किटकिट गर्ने होइन, एकदम मुख घोप्टो परेको ठ्याक्कै लडेर होइन, अनि हात खुट्टा चलाउने त्यस्तोपट्टि देखिरहेको छु त्यो छारे रोग। त्यो कस्तो प्रकारको, कतिको त्यो जोखिम अथवा डेन्जर हो के छ त्यो?
ए अब यस्तो हो, त्यो छारे आफैमा जोखिम हो। अब यस्तो खालको छारे अलिक कम, उसको खालको कम भनेर अहिले त्यति उचित हुँदैन अहिले यहाँ भनिहाल्दा। त्यो चाहिँ छुट्याउने डाक्टरले नै छुट्याउने हुन्छ, बिरामीले भनेर सोधेर हेरेर हुन्छ। त्यो कहाँबाट सुरु हुन्छ, कसरी बढ्छ होइन, त्यो छारे हुँदा उसलाई के के हुन्छ, बिरामीलाई के के अनुभव हुन्छ र पछि के हुन्छ, र इइजी र एमआरआई हेरेर यो कुराले यस्तो खालको प्रकृतिको छारे भन्ने हुन्छ होइन। त्यो छारेको त्यो अनुसार दबाई चलाइन्छ। अनि केही केही कारण भेट्यो भने त्यो कारणको उपचार गर्न मिल्ने खालको कारण छ भने त्यो अनुसार उपचार गरिन्छ।
जस्तो कोही चाहिँ एकजना छारे रोगी भनौँ कि बिरामी भनौँ होइन, उहाँ हिँडिराख्नु व्यस्त छ, लडिहाल्नुभयो, त्यस्तै सिम्टम देखाउनु भने पहिला गरी प्राथमिक उपचार के हो? कहीँ कहीँ त देख्छु दही खुवाएको होइन, अनि अमिलो पानी कागती खुवाएको, अझै मोजा सुँघाएको पनि देख्थेँ कि त्यो हो।
अब यसमा चाहिँ अब सबै बेहोस छारे चाहिँ हुँदैनन्, एउटा कुरा हामीले बुझ्नुपर्ने कुरो थियो। तर जो कोही पनि बेहोस भयो भने, अब यो छारे भए पनि नभए पनि सामान्यतया के बुझ्नुपर्छ भने बेहोसी मान्छेलाई पहिलो भनेको हाम्रो उसलाई चाहिँ सर्किनबाट जोगिनुपर्छ कि होइन।
फिजहरूले सर्काउँछ,
फिज भन्दा उल्टी हुनसक्छ एउटा, त्यो उल्टी सर्किन सक्छ। त्यस्तो मान्छेलाई देब्रे कोल्टे पारेर राख्नु भन्छ कि, अथवा चाहिँ कोही बेहोस छ भने त्यो वरिपरि केही चोट लाग्ने साधन छ भने त्यो चोट लाग्ने ठाउँबाट पर पुऱ्याउनुपर्छ भन्छ।
ढुङ्गाहरू होला अथवा अरू केही होला,
त्यो कहिलेकाहीँ आगो पानी हुनसक्छ, आगो पानीको छेउबाट टाढा राख्नु पऱ्यो भन्छ।
पानी हुनसक्छ, भनेपछि उसलाई कम्फर्टेबल टाइपको
धारिलो चिजमा राख्ने ठाउँबाट पर राख्ने भन्छ।
त्यसलाई घोप्टो पारेर अथवा उता देब्रे कोखो, त्यो कति समयसम्म त्यस्तो रहन्छ उसले त्यो
देब्रे कोखो, देब्रे कोल्टो पार्ने भन्छ। होइन सुन देब्रे कोल्टो हुन्छ।
अर्को चाहिँ धेरै जसो मान्छेले के गर्छन् भने त्यो छारे आएको मान्छे यसो दह्रो भइराखेछ भने चाहिँ त्यो दह्रोपनलाई चाहिँ तान्ने कोसिस गर्छन् कि, अथवा मुख बन्द छ भने मुख तान्ने कोसिस गर्छन् कि त्यस्तोमा।
चलाउनै भएन उसलाई।
होइन, अब जिब्रो सिब्रो टोकिएको छ भने त्यसलाई चाहिँ जोगाउने कोसिस गर्छन् होइन, गर्नु ठिकै हो। तर चाहिँ अब हातले दह्रो भइरहेको मान्छेले यसो तान्ने खुल्ने त्यस्तो चाहिँ गर्नु हुँदैन। एकैछिन धेरै जसो छारे चाहिँ 2 मिनट 3 मिनट 2 मिनटभित्र रोकिन्छ कि, कसै कसैको मात्र 5 मिनटपछिसम्मभन्दा बढी हुन्छ। त्यस्तो भएको खण्डमा चाहिँ अब त्यसलाई अर्कै खालले अलिक सिरियस, 5 मिनटभन्दा बढीलाई अलिक बढी नराम्रो मानिन्छ है खास।
त्यो बेहोसी नै होइन एक प्रकारको?
बेहोसी नै बेहोस त बेहोसै हो नि, बेहोस छारे आउँदाखेरि बेहोस हुने हो। र त्यसपछि के रह्यो भने अब हामीले के गर्ने भन्ने कुरो अघि तपाईँले राम्रो प्रश्न गर्नुभयो। त्यसमा के छ भनेपछि छारे आइसकेपछि मान्छेले त्यहाँ भइसकेपछि हामीले जोगायौँ, जोगाएर ठाउँमा राख्यौँ, राखिसकेपछि पुरा होस आउन कहिलेकाहीँ टाइम लाग्छ कि, अलिक समय लाग्छ।
आत्तिनु पर्दैन।
त्यतिखेर 2 मिनटभन्दा कम छ भने धेरै आत्तिनु हुँदैन। अनि त्यसै पुरै अलिकति होस अलि आएपछि बिस्तारै बल्ल त्यो बिरामीलाई केही मुखमा जस्तै हाम्रो बानी के छ, ओहो यस्तो बेहोस भयो पानी खाऊ पानी खाऊ दिने चलन हुन्छ कि, त्यो पुरै होस नआइकन पानी सानी दिनु हुँदैन उसलाई, सर्किने सम्भावना त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन।
कसैले टाउकोमा पानी खनाइदिने
पानी सुरुमै होस नआइकन पानी खाने, चम्चाले पानी दिने चलन हुन्छ, त्यो झन् सर्किने सम्भावना हुन्छ, सर्किएर झन् गाह्रो हुने सम्भावना बढी हुन्छ बिरामीलाई। अब अहिले सुरुमा यो एउटा सुरुमा बेहोस हुँदा के गर्ने एउटा कुरो, त्यसपछि चाहिँ अस्पताल जाने, पहिला रोग थाहा छ भने त्यही अनुसार गर्नु पऱ्यो, थाहा छैन भने चाहिँ अस्पताल जाने। अब त्यसपछि छारे रोगका मान्छेले गर्नै पर्ने के हो भनेपछि चाहिँ के के गर्नु हुँदैन भन्ने पनि थाहा पाउनुपर्छ कि। कस्तो कस्तो मान्छेलाई छारे रोग भएको मान्छेले अलि जोगिने, जस्तै हामी चाहिँ के भन्छौँ भने काम गर्दाखेरि चाहिँ हाइटमा काम गर्ने होइन, काम गर्ने मान्छेलाई रिस्क हुन्छ होइन, जस्तै पेन्टिङ गर्ने, प्लम्बिङ गर्ने, अनि ब्रिजहरू बनाउने, हाम्रो झोलुङ्गे पुलहरू बनाउने, त्यस्तो मान्छेहरूले त रिस्क भयो नि त होइन।
हाइटमा काम गर्नुपर्छ कि
हाइटमा अब कन्स्ट्रक्सन काम गर्ने त्यस्तो मान्छे गर्नु भएन, त्यो काम गर्नु मिल्दैन। अनि त्यसपछि रह्यो ड्राइभिङ चाहिँ, अब हामी अघि भनिहाल्यौँ 6 महिनासम्म मिनिमम नगर्नु भन्छ, नदोहोरिएको 6 महिना हुनुपर्छ। त्यसपछि खोला नालाको किनारमा जानु भएन होइन, जस्तै पुलको छेउमा गएर उभिनु भएन, घरको बाटो रिँगाटा लाग्ने भने त्यो रिँगाटा लाग्ने भनेको त्यो यदि त्यही बेला अचानक बेहोस भइदियो
रिँगाटा लाग्छ त्यहाँ, त्यस्तो भने थप एक्सिडेन्ट, थप दुर्घटना बढी हुन्छ, क्षति बढी हुन्छ भनौँ न,
त्यो भयो, पौडी खेल्न भएन होइन, आगो पानीको छेउबाट तल तल योमा जोगिनु पर्यो। अर्को चाहिँ पछाडि बाइकको पछाडि पनि बस्नु हुँदैन भन्छौँ हामी। जस्तै चलाउने मान्छे त ठिक छ, पछाडि बस्ने मान्छे अचानक बेहोस भएर ढल्यो भने त
उतापट्टि ढल्यो भने त यस्तोमा लाग्ने भयो, पछाडि
चोट लाग्ने सम्भावना भयो, त्यसले गर्दा मान्छेले झन् जोखिम हुने भयो बिरामीलाई, इत्यादि कुरा छन्। अब यो छारे रोगलाई चाहिँ दबाई बाहेक के के कुराले कम गर्ने त भन्ने कुरो हुन्छ कि खास। एउटा चाहिँ धेरै मान्छेले चाहिँ दबाई, छारे रोगको दबाई चाहिँ यदि जुन टाइममा खाने उही टाइममा खाने गर्नुपर्छ। कहिले चाहिँ खाना ढिलो भयो भनेर अथवा बाहिर गएको थिएँ भनेर अनि नियमित त नियमित एउटै टाइममा खाने गर्नुपर्छ, खानासँग मतलब नगरिकन एउटै टाइममा खाने गर्नुपर्छ।
नियमित चाहिँ गर्नु
कहिलेकाहीँ खाना त्यो दबाई ढिलो भयो भने पनि दोहोरिने सम्भावना हुन्छ एउटा। कहिलेकाहीँ के छ मलाई यतिकै वर्ष भयो भएको छैन भनेर झ्याप्पै छोडिदिने चलन हुन्छ कि, त्यो दबाई बन्द गर्ने प्रक्रिया नियम हुन्छ नि केही डाक्टरहरूले आफैले गर्नु भएन, त्यो पनि आफैले बन्द गर्नु भएन, त्यो डाक्टरको सल्लाहमा डाक्टरले भनेअनुसार मात्र त्यसरी बिस्तारै बन्द गर्ने केही नियम हुन्छ, त्यसरी बन्द गर्नुपर्छ।
बिस्तारै कम गर्ने, बन्द
झ्याप्पै छोड्यो भने जस्तै कहिलेकाहीँ कसै कोही मान्छे आफन्तीकोमा गयो, झ्याप्पै बाहिर गएको थियो अफिसमा, अनि त्यहाँबाट ए साथी उता जाऊँ भनेर भन्यो, दबाई बिर्सियो, छोड्यो, त्यतिखेर दोहोरिने सम्भावना हुन्छ। धेरै ज्वरो आएको, धेरै बिरामी परेन, राति राम्ररी सुतेन भने होइन, अनिदो, तनाव, यी कुराले पनि छारेलाई बढाउने
यो छारे रोग भएको व्यक्तिलाई त सहयोगी नै चाहिने रहेछ कि लगभग त्यस्तो जस्तो देखियो।
हो, अब सकेसम्म एक्लै नबस्नु भन्छ, सकेसम्म है, छारे रोग भएको मान्छे एक्लै नबस्नु भन्छ होइन। अब त्यही भएर यी कुरा अब प्रिभेन्सन जस्तै चोटपटकबाटै जोगाउनु पर्ने हुन्छ उनीहरूलाई।
जस्तो छारे रोगको कुरै गर्दाखेरि पहिला पहिला अहिले पनि भन्नुहुन्छ अलिकति ज्येष्ठ आमा बुवाहरूले होइन, आमा बुवाहरूले अलिकति पुराना भनेको देख्छु हाम्रै परिवारमा पनि, छारे रोग लागेको व्यक्ति फलानाको छारे रोग छ, त्यो नजिक नबस्नु सर्छ भन्ने छ कि सर्छ छारे रोग के छ?
हजुर होइन, छारे रोग सर्दैन
त्यस्तो छ जनमानसमा चाहिँ त्यो एउटा चाहिँ सचेत
त्यो होइन, त्यो चाहिँ अब त्यो छ भने त्यसलाई हामीले हटाउनुपर्छ। अब धेरै जसो चाहिँ अब अरू मैले मान्छेहरूलाई अब हामी यो एउटा प्रवृत्तिगत कुरा के छ भने हामी नेपालीहरू सबै हरेक कुरामा ओपिनियन दिने चलन धेरै छ कि, आफू त्यो बारेमा जानकार हो होइन धेरैलाई थाहा हुँदैन होइन। तर चाहिँ अब त्यो कुराले गर्दा त्यो ओपिनियन दिने बित्तिकै त्यो मान्छेको जीवनमा कतिको इम्प्याक्ट पर्छ कि।
जस्तो त्यो छारे रोगी अथवा बिरामीको श्वास प्रश्वासबाट सर्ने अथवा जुठो खाँदा सर्ने यस्तो पनि छ क्या?
मैले बुझेँ त्यो सर्दैन। त्यो जस्तै मैले भनेको, जस्तै मैले यो कुरा किन भन्न लागेको भने, जस्तै यो कुराले गर्दा कसै जस्तै हामीले धेरै जसो बिरामीहरूले विशेषज्ञको कुरा नसुन्ने अनि घरमा अरूले यस्तो भन्नु हो, उसले यस्तो भन्यो मलाई भनेर त्यो नकारात्मक कुराहरू, त्यो नकारात्मक त्यो अज्ञानताको पछि लाग्दाखेरि उहाँहरूले पाउने दुःख धेरै हुन्छ कि। यो छारे रोगमा मात्र होइन कि धेरै विषयहरूमा, जस्तै अब little knowledge is a dangerous knowledge भन्छ नि होइन। अब यसो सुनेको भरमा यस्तो हो भनिदिएर त भएन। अब मैले पनि त सुनेको कुरा गर्न मिल्दैन नि त। मैले त विज्ञ भएपछि मैले विज्ञ के छ, अध्ययनमा के छ, मैले देखेको मात्र कुरा गर्न पनि हुन्न कि अध्ययनमा के छ। मैले एउटा कुरा देखेँ भने यो सबै यस्तो हुन्छ भन्न पनि मिल्दैन। धेरैले के देखे, अध्ययनले के देख्यो, त्यस्ता कुरा मात्र गर्न मिल्छ कि खासै विज्ञले। अब त्यसो भएको भएर सल्लाह सुझाव जहिले कि मेरो मात्र विषयमा होइन कि कुनै पनि डाक्टर अथवा कुनै पनि विषयमा, जस्तै इन्जिनियरिङको फिल्ड होला, केही अरू फिल्ड होला, अनुभवका कुरा त एउटा हुन्छन् मान्छेको, त्यो हुन्छ। तर चाहिँ विशेष गरी अहिलेको जमानामा हामीसँग धेरै कुरा छ एक्सेस हुने, त्यस्तो अवस्थामा चाहिँ सजिलै एक्सेस हुन्छ भने चाहिँ सकेसम्म विज्ञको सल्लाह लिएको राम्रो।
जस्तो अब हजुर चाहिँ भरतपुर अस्पतालमा नि होइन सेवा दिइरहनु भएको छ, यसको अलावा पुष्पाञ्जली अस्पताल नि सेवा दिइरहनु भएको छ।
हजुर हजुर हजुर। हजुर।
यो दिन दैनिक चाहिँ बिरामीहरू कस्तो कस्तो बिरामी आउँछ, कस्तो कस्तो बिरामीहरूसँग तपाईँले होइन अब इन्टरेक्सन भनौँ कि उपचार गरिरहनु भएको छ अथवा काउन्सिलिङ गरिरहनु भएको छ, कस्तो कस्तो बिरामी?
राम्रो प्रश्न यो चाहिँ। अब धेरै बिरामी चाहिँ हाम्रोमा एउटा टाउको दुखाइको बढी हुन्छन् बिरामी, अर्को हातखुट्टा झमझमाउने पोल्ने, अर्को गर्दन दुख्ने, टाउको दुख्ने, अनि यी मांसपेशीहरू सुक्दै जाने, मांसपेशीको कमजोरीहरू, अर्को चाहिँ हामी न्युरोप्याथिज भन्छौँ, त्यो झमझमाउने पोल्ने सँगसँगै खुट्टाहरू चप्पलहरू फुत्किने, चप्पलहरू लाउन नसक्ने, उभिन नसक्ने, अर्को इम्ब्यालेन्सको एट्याक्सियाहरूको बिरामी हुन्छौँ, इम्ब्यालेन्स ब्यालेन्स मिलाएर हिँड्न नसक्ने, अर्को चक्कर लाग्ने, आँखा कम देख्ने, अचानक आँखा कम देख्ने, अर्को चाहिँ त्यसपछि हात काम्नेहरू, ट्रेमरको सिन्ड्रोम, ट्रेमर विभिन्न ट्रेमरहरू हुन्छ, त्यो छुट्टै विषय लामो हुन्छ त्यो कुराकानी। अर्को सुस्तता, पार्किन्सन डिजिज, अर्को डिमेन्सिया अघि कुरो भइहाल्यो, विस्मृति, अनि त्यस सँगसँगै अब धेरै चाहिँ यिनी नै हुन्छ, हरेक दिन बिरामीहरू धेरै नै छ होइन। अब पक्षघात विशेष गरी अर्को इन्फेक्सन, अर्को आइसियुहरूमा एडमिसन आयो, न्युरोलोजीको आइसियुमा एडमिसन हुने चाहिँ एउटा चाहिँ बेसुरापन हुन्छ एउटा कति मान्छेहरूमा। अर्को चाहिँ रक्सीको कारणले गर्दा मान्छेलाई जुन एक किसिमको रक्सी छोड्दाखेरि आउने लक्षण अल्कोहल विड्रल सिन्ड्रोम भन्छौँ, त्यसको बिरामीहरू हामी र साइकियाट्रीको डाक्टर साहबहरू मिलेर उपचार गर्छौँ। अर्को चाहिँ मेनिन्जाइटिस, इन्केफ्लाइटिस भन्छौँ, यिनी नै धेरै छन्।
त्यस्तो धेरै छ। जस्तो अलिकति कुरा गर्दाखेरि ब्रेन हेमोरेज भन्ने चाहिँ धेरै सुनिन्छ, जसको उसमा नि फलानालाई ब्रेन हेमोरेज भयो नि अथवा के भयो नि भन्छ। अनि यो ब्रेन हेमोरेज भइसकेपछि चाहिँ पछि मान्छेको मानसिक अलिकति असन्तुलन हुने, बेसुर हुने होइन, त्यस्तो हुने, त्यो पनि लक्षण देखिन्छ। यो के अन्तर्गत पर्छ, यो के हो यो?
अब यस्तो हो, यो त्यही त मैले भने अब ब्रेन हेमोरेज हुने बित्तिकै सबै मान्छेलाई एउटै लक्षण हुन्छ भन्ने हुँदैन। अब हेमोरेज कहाँनिर भयो, दिमागको कुन भागमा भयो त्यो अनुसार लक्षण हुन्छ। अब हेमोरेज जस्तो हामीले काम गर्ने ठाउँमा असर भयो दिमागको, जस्तो मैले यो दाहिने हात चलाउने ठाउँमा असर भयो भने मैले चलाउन सकिनँ, अथवा चाहिँ दाहिने हात अलिक राम्ररी छिटो गरी चलाउने ठाउँमा भयो भने त्यो सुस्त हुने भयो, त्यो टाइट हुने भयो, चलाउन त सक्छु तर बिस्तारै अलिक टाइट गरी दह्रो हुन्छ होइन। अथवा चाहिँ ब्रेन हेमोरेज भयो जहाँ हाम्रो ब्यालेन्सको इस्यु हुन्छ, भनेपछि ब्यालेन्सको इस्यु हुने, ब्यालेन्स मिलाउने ठाउँमा असर भयो भने धङधङ्गाएरै हिँड्ने भयो, चक्कर लाग्ने भयो त्यो मान्छेलाई।
त्यो त भयो ब्रेन हेमोरेज। कति मान्छेले के परिभाषित मैले बुझेको ब्रेन हेमोरेज यहाँ नसा फुट्छ, टाउको नसा फुट्छ, साइडमा ऊ भएको भनेर त्यहाँ अपरेसन अथवा काटेको पनि देखिन्छ। त्यो ब्रेन सोध्यो भने के भएको भन्दा ब्रेन हेमोरेज भएको भन्छ, यहाँ घाउ भएको अथवा यहाँ अपरेसन गरेको के गरेको देखिन्छ, त्यो के हो त्यो चाहिँ?
अब यो एउटा चाहिँ अब यसमा पनि अब हेमोरेजको सामान्य मान्छेलाई डाक्टर साहबहरूले बुझाइँदाखेरि के हुन्छ भने चाहिँ अब हेमोरेज धेरै कारणले गर्दा हुन्छ कि। अब पहिलो जुन हामी स्ट्रोककै कुरा गर्छौँ त्यो आर्टेरियल हेमोरेजको कुरा हो कि खास होइन। त्यस्तोमा चाहिँ धेरै ठुलो रगत जमेको छ टाउकोमा, त्यसले गर्दा एउटा दिमागको भागले अर्को दिमागले थिच्दै गयो भने मान्छेको होस कम हुँदै जाने, बेहोस हुने र मान्छेको मृत्युवरण गर्न सक्ने सम्भावना पनि हुन्छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ टाउको त्यो रगत जमेकोलाई थोरै झिकेर त्यो सुन्निएको प्रक्रियालाई कम गरेर र रिकभर हुने टाइम लिएर बिरामीलाई उपचार गर्ने प्रवृत्ति यो सर्जन डाक्टर साहबहरूले गर्नुहुन्छ त्यताबाट होइन।
अब कहिलेकाहीँ नसा फुट्ने अर्को हुन्छ कि सँगसँगै अर्को फुट्ने भनेको चाहिँ नसा गुजमुल्टीको नसा हुन्छ, त्यो फुट्छ, आर्टेरियोभेनस मालफर्मेसन हुन्छ, कहीँ एन्युरिजम भन्ने हुन्छ कि त्यो फोका जस्तो उठेको, जस्तै नसा रक्तनलीको नसाबाट बाहिर फोका जस्तो उठ्यो, त्यो फोका फुट्यो होइन, बलुन फुटे जस्तो फुट्यो, फट्ट फुट्यो, त्यहाँबाट रगत निस्क्यो, त्यो एन्युरिजमहरू, त्यसको पनि क्लिपिङ हुन्छ, सर्जनहरूले गर्नुहुन्छ त्यो।
त्यो लोड बढी भएर भन्छ, जस्तै हाम्रो लोड बढी भयो भने बत्ती जाने भने जस्तो, ट्रान्समिटर पड्किने भने जस्तो, यो टाउकोमा पनि बढी लोड भयो भने त्यो समस्या आउँछ भन्छ। त्यो बिजुलीको तारसँग पनि कम्पेरिजन गर्ने चलन छ कि त्यो?
ए, लोड त अब यस्तो एक खालको जो बुझौँ, अब सामान्य भाषामा बुझ्दाखेरि हेमोरेज जुन चाहिँ आर्टेरियल हेमोरेज हो, त्यसको मुख्य कारण चाहिँ ब्लड प्रेसर हो कि ब्लड प्रेसर कन्ट्रोल राम्ररी नहुनु, हाइपरटेन्सन हुनु होइन, हाइपरटेन्सन राम्ररी कन्ट्रोल नहुनु मुख्य कारण चाहिँ त्यही नै हो। हो, त्यो मुख्य कारण कन्ट्रोल नभएको बिरामीहरूमा हेमोरेजिक स्ट्रोक हुने चान्सेस हाई भयो, बढी भयो। अनि त्यही भएर मान्छेहरू बुझ्ने कन्ट्रोल चाहिँ लोड बढी भयो भनेको कारण पनि त्यही हो, धेरैले बुझाइ चाहिँ। अब अर्को चाहिँ जस्तै हजुरले अघि भने जस्तै अपरेसनको कुरो थियो नि, जुन टाउकोमा अपरेसन गर्ने कुरो, त्यस्तै कहिलेकाहीँ चोटपटक लागेर पनि मान्छेको बाहिरी भागमा चाहिँ दिमाग र झिल्लीको बिचमा चाहिँ रगत जम्ने हुन्छ। अनि त्यस्तो बिरामीहरूमा पनि डाक्टर साहबहरूले अपरेसन गर्नुपर्ने र नगर्नुपर्ने हेरेर हुन्छ। सर्जन डाक्टर साहबहरूले, न्युरो सर्जन डाक्टर साहबहरूले चाहिँ त्यस सम्बन्धी रगत झिकेर त्यसलाई उपचार गर्नुहुन्छ, त्यो सानो प्वाल पारेर झिक्नुहुन्छ। अब सामान्य मान्छेलाई यो जस्तै त्यो बाहिरकै नसा फुटेको हुन्छ, त्यसमा पनि फेरि भित्रपट्टि भन्दा पनि त्यो नसा फुटेर झिकेको भन्ने बुझाइ चाहिँ त्यस्तो भएको हो।
जस्तो यो अब तपाईँ त धेरै लामो समयसम्म काम गरिरहनु भएको छ न्युरो अथवा न्युरो के भन्छ यसलाई, न्युरो रोग सम्बन्धी होइन?
हजुर हजुर।
अनि यसमा चाहिँ जस्तो तपाईँको बिरामीहरू धेरै ठाउँमा चाहिँ दकुरेर उ गरेर कहीँ पनि सन्चो नभएर तपाईँको सम्पर्कमा आएपछि सन्चो भएको त्यस्तो कुनै छ क्षण?
हजुर ए, अब यो यस्तो हुन्छ, यो हुन्छन्, यो धेरै नै हुन्छ।
तपाईँलाई पनि भने होला बिरामीले, मैले धेरै ठाउँमा जचाएँ, धेरै उ गरेँ, देश विदेश गएँ, तर तपाईँले चाहिँ मलाई निको पार्नुभयो अथवा तपाईँले सही काउन्सिलिङ दिनुभयो, त्यही अनुसार औषधि खाएँ, सन्चो भयो भन्छ होला नि।
अब यस्तो त धेरै नै अनुभव हुन्छ, तर हामी धेरै त पहिला आफूले त हामीलाई चाहिँ के लाग्छ भने डाक्टरको कर्तव्य नै हो, बिरामीले भन्नुभयो, अब हामी धेरै त त्यस्तो सम्झिँदैनौँ। अहिले हालसालै हिजो मात्रै एकजना बिरामी हुनुहुन्थ्यो, लगभग 40-45 वर्षको वयस्क हुनुहुन्थ्यो, यहीँ चितवनकै हुनुहुन्थ्यो। उहाँ चाहिँ बाहिर विदेशमा काम गर्नुहुन्थ्यो लामो समयदेखि। एउटा रोग हुन्छ रेस्टलेस लेग सिन्ड्रोम भन्छौँ हामी, जहाँ चाहिँ बिरामी चाहिँ खुट्टा हल्ला दिउँसभरि केही चाहिँ नभए चाहिँ लाग्ने, अनि साँझ भएपछि सुत्ने बेलामा खुट्टा पोल्ने, झमझमाउने, खुट्टा हल्लाएर बस्नुपर्ने, झुन्डाएर हल्लाएर बस्नुपर्ने, हल्लाएपछि बल्ल अलिकति आनन्द हुने, वरिपरि छटपटेर हिँड्नुपर्ने।
उभिँदाखेरि केही नहुने, जब सुत्यो खुट्टा त
सुतेपछि होइन, विशेष गरी साँझ पख सुत्न थालेपछि त्यो खुट्टा पोले जस्तो भने छटपटी हुने कि निदाउनै नसक्ने। त्यो उहाँ 15-20 वर्षदेखि छटपटिएर हिँड्नु भएको थियो। यसमा चाहिँ अब न्युरोलोजीको अर्को मलाई के लाग्छ भने न्युरोलोजी विषयप्रति मेरो चाहना पनि बढी किन भएको भने हामी चाहिँ धेरै बिरामीको कुरा सुन्छौँ, त्यो एनालाइज गर्छौँ, त्यसलाई एनालाइज गरेर रोग पत्ता लगाउने बढी यसमा हुन्छ कि, र सँगसँगै जाँच्ने कुरा पनि बढी। अब हामी यो यस्तो रोगमा अहिले यही मैले भनेकै रोगमा एमआरआई गऱ्यो भने केही देखिँदैन, इइजी गऱ्यो भने केही देखिँदैन। मेरो एउटा मात्र रोग डायग्नोसिस गर्ने क्लु चाहिँ के थियो भने, रोग पत्ता लगाउने क्लु के थियो भने उहाँको त्यो छटपट्टि साँझमा
उहाँको लक्षण, उहाँको साइकोलोजी, कुराहरू, हिस्ट्री,
उहाँको लक्षण मात्र, त्यही एउटै लक्षण हो कि, एउटै लक्षण हो, छटपट्टि हुने, हिँडेपछि अब हिँडेपछि शान्त हुने। र यसलाई मैले कन्फर्म गर्नलाई मैले हाम्रो कहिलेकाहीँ दबाईले उपचार गरेर ट्रायल गरेर पनि हेर्नुपर्ने छ कि दबाई रोगलाई कन्फर्म गर्नलाई। र यसका केही कारण हुन्छन् जुन चाहिँ मैले कारण पनि खोजेँ होइन। त्यस्तोमा के थियो भने अब एउटा कारण चाहिँ मैले अब त्यो कारण खोजेँ, कारण पनि भेटियो, त्यो कारणलाई उपचार गर्नुपर्छ भन्छ होइन, त्यो कारण। अनि मैले यस्तो कारण खोज्नुभन्दा पहिले मैले ड्रगको ट्रायल पनि दिएँ केही समय। उहाँहरूलाई मैले भनेँ यसो यसो हुन्छ, यो दबाईले राम्रो भयो भने तपाईँको रोग यही हो भन्ने पनि मलाई अलि कन्फिडेन्स साथ भन्न सजिलो हुन्छ। यसको अरू जाँच त्यस्तो छैन, अरू यसको पत्ता लगाउनु तपाईँले भनेकै आधारमा हो, उपचार पनि त्यही भनेकै आधारमा हुन्छ।
जस्तो त्यो औषधि खाँदाखेरि कुनै साइड इफेक्ट भएन अथवा रियाक्सन केही भएन, त्यो चाहिँ कन्फर्म भयो
रियाक्सन उहाँले चाहिँ होइन। उहाँको रोगै, उहाँको जुन लक्षण थियो 18-20 वर्षदेखि उहाँ छटपटिनु भएको, सुत्न नसक्नु भएको, मैले दिएको 2 दिन त मलाई केही काम गरेन, अलिक काम गरे जस्तो लागेन डाक्टर साहब। त्यसपछि तेस्रो दिन चाहिँ म 3-4 दिन एक हप्तापछि भेट्न आउनुभयो कि मलाई, अनि म 3 दिनदेखि म आरामले सुतेँ, म धेरै वर्षपछि आरामले सुतेँ भन्नुभयो कि होइन। यो मान्छेको निन्द्रा कति प्यारो हुन्छ भन्ने कुरो होइन, होइन, अब खुसी, अब त्यो चाहिँ मैले त्यो अब हाम्रो खुसी नै एउटा त्यसै मात्र हुन्छ, बिरामीले खुसी व्यक्त गर्नु नै हाम्रो लागि खुसीको क्षण हुन्छ।
त्योभन्दा खुसीको क्षण के होला?
अनि अब अरू पनि हुनुहुन्छ होइन। अस्ति एउटा आमा पनि आउनुभएको थियो, हात हल्लिने रोग थियो उहाँको, जिउ हल्लिने रोग थियो होइन। अनि त्यो जिउ हल्लिने रोगलाई चाहिँ हामीले जस्तै अरू रोग पत्ता लगायौँ, यसो यसो गऱ्यौँ, उहाँको घर परिवार पनि बुझ्ने हुनुहुन्थ्यो होइन। जाँचेर हेरेर अब त्यो त्यसो उहाँको पनि एमआरआई लगभग नर्मल, केही देखिँदैन, अरू सबै रिपोर्टहरू सबै नर्मल, तर बिरामीले त समस्या छ। यसरी रोग के हो भन्ने त हामीले प्रकृति बिरामीले जाँचेर बिरामीले भनेको आधारमा रोग पत्ता लगाएर हामीले दबाई दिएर अनि उहाँको रोगलाई हामीले ओहो आमा धेरै खुसी भएर आउनुभएको थियो। उहाँको अनुहार मलाई अझै याद छ कि हाँसेको
ज्येष्ठ उमेर चाहिँ
अलि वयस्क हुनु, अलि 60-70 वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ। धेरै नै हुन्छ अब यस्तो टाउको दुखाइको बिरामीहरू पनि धेरै हुन्छन्। अब फरक फरक खालको टाउको दुखाइ हुन्छ, कुनै कुनै अब रेयर यहाँ अहिले भन्दा अलिक गाह्रो हुन्छ, फरक फरक खालको टाउको दुखाइ हुन्छ। अब सबै टाउको दुखाइ माइग्रेन हुँदैन, सबै टाउको दुखाइ टेन्सन हुँदैन, फेरि अरू अरू टाउको दुखाइ हुन्छ कि। त्यस्तो टाउको दुखाइको एकदम बिरामीहरूलाई हामीले ठ्याक्कै रोग पत्ता लगाएर यो दबाई गर्नु यो गर्नु भनेपछि उहाँहरू खुसी भएर दबाईले हामीलाई पनि आनन्द लाग्छ, बिरामीहरूलाई पनि आनन्द हुन्छ त्यो चाहिँ।
ठिक छ ल।